फर्स्ट कुरा भनेको के हुन्छ भने observation, mirror, signal, blind spot, यो तिनवटा कुरा तपाईँले any time you change the direction, तपाईँ लेन चेन्ज गर्नुहोस्, राइट टर्न गर्नुहोस्, लेफ्ट टर्न गर्नुहोस्, जति बेला पनि तपाईँले के गर्नुपर्छ भने मिरर हेर्नुपर्छ, सिग्नल हेर्नुपर्छ, ब्लाइन्ड स्पट हेर्नुपर्छ। पेडिस्ट्रियनको साइन आउँदा, वाक साइन आउँदा तपाईँ क्रस गर्नुभयो र त्यो काउन्टडाउन सुरु भयो भने तपाईँको फल्ट हुँदैन।
हो हो।
10 सेकेन्ड बाँकी छ म कुद्छु भनेर जानुभयो भने तपाईँको फल्ट हुन्छ।
वाक्य।
Powered by.
Neplify, One Nation, Global Connection.
नमस्ते सबैजनालाई, वाक्य पोडकास्टको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी क्यानाडामा ड्राइभिङ इन्स्ट्रक्टरको रूपमा काम गरिरहनु भएको दाईसँग कुराकानी गर्न जाँदैछौँ। Thank you for joining us दाई।
नमस्ते, सर्वप्रथम धेरै धेरै धन्यवाद देवेन्द्र भाइ, तपाईँ र तपाईँको नेप्लिफाई टिमले लाई म धेरै धन्यवाद दिन चाहन्छु। आज यो जुन अपर्च्युनिटी तपाईँले क्रिएट गर्नुभयो र यो वाक्य पोडकास्टमा मलाई इन्भाइट गर्नुभयो, धेरै आभारी छु। र मलाई पहिल्यैदेखि यो स्कार्ब्रो नेपाली कम्युनिटीमा एउटा त्यस्तो खालको प्लेटफर्म बनोस्, त्यस्तो खालको एउटा ठाउँ होस् जहाँ चाहिँ हामी हाम्रो नेपाली कम्युनिटी, हाम्रो विभिन्न खालको अनुभव भएका व्यक्तित्वहरू सबैका सरसल्लाह अनुभवहरू साट्ने एउटा चौतारी बनोस् भन्ने मलाई भित्रदेखि लागिरहेको थियो। भाइहरूले सुरु गर्नुभएको छ, यसको सफलताको म धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you दाई। अब हामीले यसो कम्युनिटीमा सानो प्रयास हो, अब त्यसको लागि दाईलाई धेरै धेरै धन्यवाद।
होइन, एकदम इफोर्ट छ त्यसमा। हामीले हाम्रो तर्फबाट पनि के सहयोग गर्न सकिन्छ र यसलाई चाहिँ अलिक दीर्घकालीन, अलिक सोलिड रूपमा चाहिँ सस्टेनेबल बनाउनको लागि भाइहरू लाग्नुभएको छ, हाम्रो पनि सहयोग रहनेछ। हामी सबै मिलेर यसलाई स्ट्रङ बनाऊँ।
हाम्रो आज कन्भर्सेसनमा चाहिँ विशेष गरेर हामी फोकस चाहिँ ड्राइभिङ इन्स्ट्रक्टरको कुराकानी गरौँ अनि प्लस दाईको पर्सनल कुराहरू, दाईको विगतको कुराहरू पनि गर्नु पर्ला।
स्योर।
अब फर्स्ट पार्टमा चाहिँ अब दाईको इन्ट्रोडक्सनबाटै सुरुवात गरौँ होइन। समाजमा दाईको मल्टिपल आइडेन्टिटीहरू छन् होइन। अब ती आइडेन्टिटीहरूलाई चाहिँ हामीले साइडमा लगाउने हो भनेदेखि चाहिँ लोक दोरङ्गाकै नजरमा चाहिँ कसरी परिचित हुनुहुन्छ दाई?
म लोक दोरङ्गा एज अ तपाईँको real estate broker, driving instructor र इन्भेस्टर मात्रै नभएर म लोक दोरङ्गा भनेको एउटा स्याङ्जा जिल्लामा जन्मेको, सामान्य परिवारमा जन्मेको सामान्य व्यक्ति हो।
हजुर
र मलाई के लाग्छ भने जेसुकै गर्दा पनि आफ्नो समाजमा आफू निस्वार्थ भएर एक स्टेप माथि सोचेर मैले विश्वास गर्ने कुरा के हो भने म आफै ग्रो भएर मात्रै त्यसलाई सक्सेस म मान्दिनँ। त्यो मेरो सफलता त्यो अर्थपूर्ण रहँदैन जबसम्म मेरो परिवार, मेरो इष्टमित्र, साथी सर्कल र सम्पूर्ण समाज नै सँगसँगै हामी ग्रो हुन सक्छौँ। त्यसमा आफ्नो तर्फबाट जुन ठाउँमा जसरी म छु त्यो हिसाबले मैले जति कन्ट्रिब्युसन गर्न सक्छु सबैको लागि कन्ट्रिब्युसन गर्दै र अनि निस्वार्थ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो मान्यता छ। मेरो एकजना साथी, मेरो अभिभावक, मेरो एउटा दाई हुनुहुन्छ, उहाँको चाहिँ एउटा आइडियोलोजी छ मिलेर गरौँ भन्ने पोखरामा।
हजुर।
उहाँबाट पनि म अलिकति इन्सपायर भएको हो पहिल्यैदेखि। त्यही भएर मलाई के लाग्छ भने we have to work together, build up together,
अब समाजमा इम्प्याक्ट पार्ने भनेको चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाजको लागि केही गर्ने व्यक्तिहरूले गर्छन्, जुनमा दाई पनि पर्नुहुन्छ।
केही गरौँ भन्ने।
हामीलाई हो,
आफ्नो मात्रै ग्रोथ भनेको खासै त्यति चाहिँ मिनिङफुल जस्तो मलाई लाग्दैन जब सबैजना ओके।
एक्ज्याक्टली दाई हो। जस्तो क्यानाडा आउनुभयो होइन, क्यानाडा आइसकेपछि ड्राइभिङ इन्स्ट्रक्टर हुन चाहिँ केले प्रेरित गर्यो, कसरी ड्राइभिङ इन्स्ट्रक्टर बन्ने सोच आयो दाइ तपाईँलाई?
यो कस्तो भने हामीले चाहिँ कहिलेकाहीँ हाम्रो योजना अनुसार, प्लान अनुसार हाम्रो जिन्दगी लाइफ अगाडि सधैँ हामीले प्लान गरे अनुसार चल्दैन। कहिलेकाहीँ के हुन्छ भने तपाईँको प्लान र प्रायोरिटी समयअनुसार, ठाउँ अनुसार, परिस्थिति अनुसार चेन्ज हुँदै जान्छ। मेरो कुनै ड्राइभिङ इन्स्ट्रक्टर बन्ने मेरो त्यस्तो अगाडिदेखिको प्लान केही पनि होइन। क्यानाडा आइसकेपछि तपाईँको के हो भने हाम्रो परिवार, हाम्रो बच्चा हुँदै थियो, मेरो वाइफलाई नर्सिङ पढ्ने एकदम तीव्र इच्छा पहिलेदेखि, र यहाँको पढाइ अलिकति टफ छँदैछ होइन।
हजुर हो,
अब त्यो पढाइलाई पनि अलिकति टाइम दिनु पऱ्यो र एकजनाको चाहिँ जब भनेको यो ठाउँहरूमा कस्तो हुन्छ भने हस्बेन्ड र वाइफमा एकजना फ्लेक्जिबल चाहिँ हुनैपर्छ भन्ने मैले बुझिसकेको थिएँ। र त्यो फ्लेक्जिबिलिटीको लागि के सुरु गर्दा ठिक हुन्छ भन्दा म स्टार्टिङमा चाहिँ as a delivery driver in the Aroma रेस्टुरेन्टमा डाउनटाउनमा मैले जब सुरु गरेँ। त्यसपछि मैले बिस्तारै बुझ्दै जाँदा, भेट्दै जाँदाखेरि हाम्रो ईश्वर राजन दाई, उहाँ अलरेडी ड्राइभिङ इन्स्ट्रक्टर हुनुहुन्थ्यो, उहाँले मलाई केही इन्सपायर गर्नुभयो।
हजुर।
यो गर्दाखेरि अलिकति आफ्नो फ्लेक्सिबिलिटी पनि हुने, अलिअलि पैसा पनि हुने, समय फ्यामिलीलाई पनि टाइम दिन पाउने, त्यो हिसाबले why not this भनेर उहाँले मलाई अलिकति गाइड गर्नुभएको थियो। त्यसपछि मैले 2014बाट मिनिस्ट्री अप्रुभ ड्राइभिङ इन्स्ट्रक्टरको लाइसेन्स निकालेर यो प्रोफेसन सुरु गरेको।
दाइले सरसर्ती यो पनि बताइदिनुहोस् कि ड्राइभिङ इन्स्ट्रक्टर बन्न के गर्नुपर्छ। जस्तो मसँग जी लाइसेन्स छ, अब मैले सिकाउन पाउँछु कि पाउँदिनँ, अथवा एमटिओ सर्टिफाइड ड्राइभिङ इन्स्ट्रक्टरको प्रोसेस के हुन्छ, विशेष गरी ओन्टारियोकै होला होइन, त्यो बारेमा दाइले अलिकति बताइदिनु न।
अब कस्तो हुन्छ नि, मान्छेलाई यहाँबाट नयाँ ठाउँमा आउँदा सबैलाई चाहिँ कहाँबाट जब सुरु गरौँ, कहाँबाट के गरौँ भन्ने हुन्छ होइन। यो चाहिँ तपाईँको पिआर लिइसकेपछि इभन इन the work पर्मिटमा हुनुहुन्छ भने पनि तपाईँले चाहिँ एज अ ड्राइभिङ इन्स्ट्रक्टरको लागि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। यसमा कि फर्स्ट काम के हुन्छ भने तपाईँको जी लाइसेन्स जुन छ त्यसमा चाहिँ 4 इयर्स एक्सपिरियन्स हुनुपर्छ।
हजुर
तपाईँको 4 इयर्स एक्सपिरियन्स छ कि छैन, तपाईँको ब्याक होमको एक्सपिरियन्स पनि काउन्ट हुन्छ। त्यसमा 4वटा डट हुन्छ लाइसेन्समा।
हजुर
जब त्यो 4वटा डट छ भने you are more than 4 years experience.
हजुर हजुर।
तपाईँ 4 इयर्स एक्सपिरियन्स भइसकेपछि तपाईँको दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ तपाईँको रोड टेस्ट सेन्टरमा गएर, एनी रोड टेस्ट सेन्टरमा गएर तपाईँले G1 licence पहिला दिनुपर्ने हुन्छ। स्टार्टिङबाटै जानुपर्छ। तपाईँ जी लाइसेन्स हो तर तपाईँ फेरि G1 दिनुपर्छ
ए, इन्स्ट्रक्टरको लागि छुट्टै?
इन्स्ट्रक्टरको लागि। तपाईँ इन्स्ट्रक्टरको लागि अब प्रोसेस छुट्टै गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँले G1 दिनुपर्छ। त्यसपछि तपाईँलाई जसरी जीको जस्तै जुन हिसाबको एउटा टेस्ट हुन्छ त्यही खालको एउटा टेस्ट हुन्छ तपाईँको इन्स्ट्रक्टर टेस्ट। त्यो अनलाइन त्यसरी हामीले जुन रोड टेस्ट बुक गर्छौँ त्यसरी बुक गर्ने होइन, हामी त्यहीँ टेस्ट सेन्टरमा गएर अनि म रोड टेस्ट सरी इन्स्ट्रक्टरको टेस्टको लागि मलाई बुक गर्छु भनेर तपाईँले एउटा टेस्ट बुक गर्नुपर्छ।
हजुर।
अनि त्यसपछि प्यारलली तपाईँले के गर्नुपर्छ भने सेन्टिनियल र हम्बर कलेजमा तपाईँको एउटा कोर्स हुन्छ, 3 महिनाको कोर्स हुन्छ। तपाईँको फुल टाइम गर्नु भने 1 महिना पनि सकिन्छ, पार्ट टाइम गर्दा 3 महिनाको कोर्स हुन्छ। यताको तपाईँको कलेजको कोर्स सक्ने र यताबाट तपाईँले इन्स्ट्रक्टरको त्यो ड्राइभिङ जुन उनीहरूले जी इक्विभ्यालेन्टको एउटा जुन टेस्ट लिन्छ त्यो तपाईँले उत्तीर्ण गरिसकेपछि तपाईँले त्यो फेरि 2 टाइम्स मात्रै इन अ इयर तपाईँले त्यो टेस्ट दिन पाउनुहुन्छ। तपाईँ 2 टाइम्स तपाईँ सक्सेस हुनु भएन भने you have to wait for another year.
हजुर।
अनि त्यो दुइटालाई तपाईँले कम्पाइल गरिसकेपछि तपाईँले म्युनिसिपल लाइसेन्सिङ अफिसमा गएर अनि तपाईँको एउटा कुनै एउटा ड्राइभिङ स्कुलमा कनेक्ट भएर अनि त्यहाँ जाने, त्यहाँ गएपछि तपाईँलाई एउटा प्लेट दिन्छ, ड्राइभिङ स्कुल प्लेट लिनुहुन्छ। अनि ड्राइभिङ स्कुलबाट तपाईँको रुफटप साइन लिनुहुन्छ। अनि त्यसपछि बल्ल तपाईँको legally you can be a driving instructor in Ontario.
हामीलाई त ड्राइभिङ इन्स्ट्रक्टरको जुन करियर बनाउँदै जाँदाखेरि त त्यसमा पनि कस्टको कुरा पनि आउँछ नि त होइन। अब यो दाइले एउटा इस्टिमेटेड जस्तो बिगिनर जस्तो लेट चाहिँ मैले चाहिँ भोलि ड्राइभिङ इन्स्ट्रक्टर बन्नु पऱ्यो भने त्यो करियर बनाउनको लागि सबै कुरा गर्दाखेरि कस्ट कति आउन सक्छ दाइ?
तपाईँको यदि तपाईँसँग अलरेडी आफ्नो गाडी छ भने त्यो गाडीलाई अलिकति मोडिफाई गर्नुपर्ने हुन्छ।
हजुर
त्यसले चाहिँ सेफ्टी पास गरिसकेपछि मिनिस्ट्री स्ट्यान्डर्ड मिट गरिसकेपछि तपाईँले एराउन्ड $5,000 एटलिस्ट है, एटलिस्ट $5,000 तपाईँलाई चाहिन्छ, किनकि 3,200 to 3,500 तपाईँको कलेजको फी हुन्छ।
हजुर
त्यसपछि तपाईँको road test booking plus municipal licensing fee, अनि त्यसपछि तपाईँले त्यो सकिसकेपछि यसमा चाहिँ कमर्सियल इन्सुरेन्स हुन्छ। यो रेगुलर इन्सुरेन्स हुँदैन, कमर्सियल इन्सुरेन्स। नयाँ नर्मली चाहिँ यसले नयाँ मान्छेलाई यो प्रोफेसनमा आउन के कुराले डिस्करेज गर्छ भन्दा यसमा कमर्सियल इन्सुरेन्स धेरै हाई हुन्छ। नयाँ ड्राइभरलाई इन्डिपेन्डेन्टली म चाहिँ काम गर्छु होइन, कोही फ्लिट कुनै कुनै ड्राइभिङ स्कुलले तपाईँलाई फ्लिट इन्सुरेन्स ग्रुप इन्सुरेन्स दिन्छ, अलिकति कम हुन्छ।
हजुर
नभए तपाईँ आफ्नै तरिकाले इन्सुरेन्स गर्नुहुन्छ भने $1,000 to $1,200 per month insurance commercial insurance हुन्छ।
हजुर
यो कुराले चाहिँ धेरैलाई चाहिँ यो प्रोफेसनमा आउन डिस्करेज गरे हुन्छ, किनकि दुवैजना new, always there is a new driver होइन, न्यू ड्राइभर र इन्स्ट्रक्टर दुवैजनाको इन्सुरेन्स कभर हुन्छ। त्यही भएर हामीले चाहिँ धेरै इलिगल ड्राइभरहरू पनि हामी देखिरहेको हुन्छौँ, जस्ट ब्रेक इन्स्टल गरेर अनि सिकाइराख्ने, उनीहरूले चाहिँ अब सस्तोमा सिकाउने त्यस्तो खालको ड्राइभरसँग हामी अवेर हुनुपर्छ।
हजुर। हो,
इनकेस केही एक्सिडेन्टली केही भइहाल्यो भने they are not covered, that is fraud.
भनेको त सिक्नेलाई पनि असर गर्ने भयो होइन त्यसले?
सिक्नेलाई पनि असर गर्यो। म सस्तोमा सिक्न पाएँ भनेर जानुभयो भने उनीहरू सस्तोमा नै सिकाउँछन्, उनीहरू कस्ट इन्भल्भै हुँदैन होइन, क्यासमा गर्छन्, कस्ट इन्भल्भ हुँदैन, इन्सुरेन्स तिर्नु पर्दैन, लाइसेन्सिङ रिन्युअल गर्नु पर्दैन, धेरै कुराहरू हुन्छ।
हो, क्यासमा गर्छन् अझै। हो उनीहरू। अनि जस्तो त्यो कलेजबाट जुन सर्टिफिकेट लिँदाखेरि त्यसको एक्जाम चाहिँ कस्तो हुन्छ दाइ? त्यो कलेजले नै सर्टिफिकेट मात्रै दिन्छ कि?
कलेजले नै सर्टिफाई गर्छ। उनीहरूले चाहिँ तपाईँको एट the and course सकिसकेपछि प्रेजेन्टेसन गर्न लगाउँछ, लेसन प्लानिङहरू कसरी सिकाउने। जस्तै मलाई के लाग्छ भने म पनि लामो समय पहिला ड्राइभिङ गरिसकेर यो कोर्स गर्न जाँदा मलाई के फिल भयो भने मलाई त केही नै आउँदो रहेछ भन्ने फिल भयो। त्यस्तो खालको डिफेन्सिभ ड्राइभिङ कोर्स हुन्छ उनीहरूको होइन।
हजुर।
त्यो गरिसकेपछि अनि त्यसपछि हामीलाई पनि कस्तो हुन्छ भने ड्राइभिङ सिकाउनलाई मान्छे तपाईँले कसरी सिकाउनुहुन्छ driving, how it is possible, तपाईँलाई डर लाग्दैन भन्ने हुन्छ नि त।
हो हो हो
हो, हामीलाई के हुन्छ भने त्यो सबै कुरा सिकाइएको हुन्छ र हामी त्यो गर्दै जाँदा that is normal क्या, हामीलाई त्यो नर्मल हुँदै जान्छ। अनि हामीलाई त्यस्तो कहिले पनि त्यो फियर हुँदैन। कस्तो खालको बिगिनर अथवा कस्तो खालकोलाई कसरी कहाँ कसरी के सिकाउने भन्ने कुरा त्यो सबै कुरा कोर्समै हुन्छ।
हो। नयाँ मान्छेलाई गाडीमा अब आफू साइडमा बसेर एकैचोटि हाइवे मर्ज गराउँदाखेरि त होइन हामीलाई त सक्दैनौँ, अन्त इन्स्ट्रक्टरले चाहिँ
अब हाम्रो कस्तो हुन्छ भने तपाईँको हाम्रो त साइडमा त ब्रेकिङ हुन्छ। अब हाइवेमा तपाईँले भने जस्तो फ्रिवेमा कसैले झ्याप अचानक ब्रेक हानिदियो भने भन्ने हुन्छ।
हो
त्यसको लागि के हुन्छ भने हामी त्यसलाई रोक्नु पनि सक्छौँ कि ब्रेक हान्नको लागि। उसले ब्रेक हान्न सक्छ भनेर त्यो ब्रेकको हाम्रो साइडको ब्रेकको तलपट्टि हामी खुट्टा राखिदिन्छौँ नि त, खुट्टा राखेर ब्रेकलाई माथि पुल गरिदिन्छौँ भनेपछि हाइवेमा उसले चाहेर पनि ब्रेक लाउन सक्दैन नि त। यस्ता खालको टेक्निकहरू हुन्छ।
ए त्यो भनेको ए डिफेन्सिभ चाहिँ त्यसरी चाहिँ सेफ्टी चाहिँ त्यसरी लिएर चल्नुहुन्छ होइन?
किन त हाइवेमा त अब नयाँ ड्राइभरलाई हामी हाइवेमा लिएर जाँदा उसलाई त डराएर उसले अचानक यता एक्सिलेटर थिच्यो भने त ब्रेक पनि थिच्न सक्छ नि त।
हो हो।
ब्रेक थिच्न त डेन्जर भयो नि त। 100 120को स्पिडमा कसैले ब्रेक थिचिदियो भने त्यसको पनि हामीसँग सोल्युसन हुन्छ।
अब हामी ब्याक टु स्टुडेन्ट ड्राइभरमै जाउँ होइन। अब भनेको लाइसेन्स निकाल्नेतिर जाउँ।
ओके।
अब यसमा चाहिँ जस्तो क्यानाडाको लाइसेन्सको बारेमा चाहिँ थोरै अलिकति G1 G2 G भन्ने छ ओन्टारियोको, यसको बारेमा अलिकति ब्रिफली बताइदिनु दाइ।
ओके, अब यो कस्तो हुन्छ भने अब यहाँ पुरानो धेरैजनालाई लगभग लगभग लाइसेन्सिङ भनेको फर्स्ट टास्क नै लाइसेन्सिङ हुन्छ कि न्यू इमिग्रेन्टहरूको होइन, कहाँबाट सुरु गर्ने।
हो हो
यो भनेको के भने इमिग्रेन्ट कन्ट्री धेरै ठुलो इन्फ्रास्ट्रक्चर भएको नर्थ अमेरिका कन्ट्री भनेको कार कल्चर कन्ट्री हो। यहाँ पहिलो काम तपाईँको गाडीको लाइसेन्स लिने, गाडी नलिएसम्म तपाईँको धेरै कुराहरू धेरै धेरै कुराहरू अड्किएको जस्तो लाग्छ।
हजुर हो हुँदैन।
अब जोसुकै इमिग्रेन्टहरू पनि क्यानाडामा आइसकेपछि पहिला के हुनु पऱ्यो भने पहिला म कुन प्रोभिन्स जाँदैछु भन्ने कुरा हुनु पऱ्यो। किन एभ्री प्रोभिन्स 10 प्रोभिन्स र 3टा टेरिटोरी छ यहाँ, सबै प्रोभिन्स र टेरिटोरीको आफ्नो आफ्नो लाइसेन्सिङ रुल्स रेगुलेसन्स र आफ्नो एउटा सिस्टम छ।
हो हजुर
अब हामी त अन्टारियो हो नि त, अन्टारियोमा के हुन्छ भने अन्टारियोकोमा G1 G2 र जी भन्ने छ। अन्टारियो मात्रै यस्तो प्रोभिन्स हो जहाँ तपाईँले दुईचोटि टेस्ट दिनुपर्छ, रोड टेस्ट।
हो
G1 भनेको तपाईँको नितान्त नलेज टेस्ट हो, नलेज टेस्ट, भिजन टेस्ट। जोसुकै इमिग्रेन्ट पनि क्यानाडा आइसकेपछि, I mean म क्यानाडा भन्दिनँ अन्टारियो भन्छु, अन्टारियो आइसकेपछि उहाँहरूले के कुरा बुझ्नु पऱ्यो भने अन्टारियोमा 92वटा लोकेसन छन्। तपाईँ जुनसुकै लोकेसनमा पनि गएर विदाउट तपाईँले बुकिङ गरेर G1को नलेज टेस्टको इक्जाम तपाईँले एटेम्प गर्न सक्नुहुन्छ। G1 pass गरिसकेपछि 20 क्वेसन्स तपाईँको रुल्स रेगुलेसनवाला हुन्छ भने 20 क्वेसन्स तपाईँको साइनवाला हुन्छ। दुइटामा 16 16 मार्क ल्याउनु पऱ्यो, एउटामा धेरै एउटामा थोरै ल्याएर हुँदैन होइन।
हो
त्यो तपाईँ क्लियर गरिसकेपछि 8 मन्थ्स टु 12 मन्थ्सको पिरियड हुन्छ। यदि तपाईँको ब्याकहोम एक्सपिरियन्स छ भने तपाईँले G1 निकाल्ने बित्तिकै 2-4 घन्टा 5-7 घन्टा तपाईँको ड्राइभिङ लेसन लिएर you can book the road test and go for the test. यदि तपाईँको ब्याकहोम एक्सपिरियन्स छैन, तपाईँ सबै स्क्रचबाट सुरु गर्नुभएको छ भने you have to wait at least 8 months.
हजुर
त्यो 8 मन्थ्स भनेको तपाईँको बिगिनर ड्राइभर एजुकेसन कोर्स हुन्छ, बिडी कोर्स हुन्छ, त्यो कोर्स हामीहरूसँग हुन्छ ड्राइभिङ स्कुलसँग। त्यो कोर्स गरिसकेपछि मात्र 8 मन्थ्स। यदि तपाईँले त्यो कोर्स गर्नु भएन भने you have to wait for 12 months. एक वर्षपछि मात्र तपाईँले G2 road test appear गर्न पाउनुहुन्छ।
हजुर हो।
अनि G2 road test दिइसकेपछि के हुन्छ भने त्यसको पनि एउटा पिरियड हुन्छ। G1देखि जीसम्मको पिरियड 5 इयर्सको पिरियडभित्र तपाईँले फुल जी लाइसेन्स निकाल्नुपर्छ। कसैलाई के लाग्छ भने G2 निकालिसकेपछि त भइहाल्छ, म यसैलाई रिन्यू गर्छु भने G2 licence कहिले पनि रिन्यू हुँदैन।
यदि उसले जी निकाल्न सकेन भने के हुन्छ दाइ?
जी निकाल्न सक्यो भने they have to go back to G1, रिटर्नमै जानुपर्छ, रिटर्नमै जानुपर्छ, रिटर्नमै गएर अनि फेरि G2मा जानुपर्छ।
फेरि G1 ए रिटर्नमै जानुपर्छ है? ए होल्ड गर्छु बस्छु भनेर हुन्न रहेछ।
हुँदैन हुँदैन। त्यो भनेको तपाईँ के भने त you're still a learner क्या। उनीहरूले के भन्छ भने तैँले सिक्दैछस् भन्ने हो, तपाईँलाई फुल एकदम प्रोफेसनल कम्प्लिट ड्राइभर भनेर उसले भनेकै छैन। त्यो भनेको only G licence, full licence. Highway test नगरेसम्म तपाईँलाई चाहिँ प्रोफेसनल ड्राइभर, तपाईँलाई कुन जुनसुकै ड्राइभिङ सम्बन्धी प्रोफेसनमा तपाईँलाई हायर गर्नु छ भने if you have a G2 license nobody hire you.
हजुर। अर्को एउटा चाहिँ जस्तो ओन्टारियोको छुट्टै लाइसेन्स छ, जस्तो अल्बर्टाको छुट्टै भयो, यो ड्राइभिङ गर्न त अल ओभर क्यानाडा त्यस्तै पऱ्यो भने युएस सबैतिर ड्राइभ गर्न पाइन्छ होइन लिएर, के हुन्छ यसको?
युएस र क्यानाडामा तपाईँ के हुन्छ भने लाइसेन्स, यहाँको लाइसेन्सले मजाले जानुपर्छ। म आफै पनि ड्राइभ गर्दै फ्लोरिडा, सिकागोतिर सबै हामी गइरहेका छौँ होइन, सबै त्यो जान आउन मिल्छ।
हजुर
तर कुरा के हुन्छ भने तपाईँ पर्मानेन्टली मुभ हुनुहुन्छ भने तपाईँले 60 to 90 डेजभित्र तपाईँले चाहिँ त्यहाँको लाइसेन्स एक्सचेन्ज गर्नुपर्छ। जस्तै तपाईँ यहाँबाट अल्बर्टा मुभ हुँदै हुनुहुन्छ भने त्यहाँको चाहिँ तपाईँको मिनिस्ट्रीमा गएर यहाँको लाइसेन्स उता एक्सचेन्ज गर्ने।
भनेको युएसकै।
अब उनीहरूको पनि क्लासहरू हुन्छ, जस्तै हाम्रो यहाँ G2G भने जस्तै उनीहरूको क्लासहरू हुन्छ। अब कुन क्लासमा तपाईँको हुन्छ, कति वर्ष पुरानो लाइसेन्स हो, त्यो कुरा उनीहरूले हेर्छ।
हजुर भनेको हामीले फेरि त्यहाँ गएर रोड टेस्ट दिनुपर्ने त्यस्तो,
दिनु पर्दैन। तपाईँ एक ठाउँमा रोड टेस्ट पास भइसकेपछि कुनै पनि पर्मिसन जाँदा रोड टेस्ट दिनु पर्दैन।
तर कन्भर्ट गर्नु पऱ्यो भनौँ होइन?
कन्भर्ट गर्नलाई कुन लेभलमा राख्ने भनेर उनीहरूको क्याटेगोरी हुन्छ, सबैको प्रोभिन्सको आफ्नो आफ्नो छ, त्यो अनुसार।
यहाँ जी छ, जी सरी जी छ भने पनि G2 छ भने G1 छ भने पनि कन्भर्ट गर्नु पऱ्यो
G1 हुँदैन, तपाईँको रिटर्न चाहिँ हुँदैन, रिटर्नको छुट्टै हुन्छ। त्यो रिटर्न जुन नलेज टेस्ट भन्ने छ नि, नलेज टेस्ट तपाईँको छ नि, त्यो नलेज टेस्ट कन्भर्ट हुँदैन,
रिटर्न। त्यो त रुल प्रोभिन्स वाइज हुने भएको हुनाले भएन है।
प्रोभिन्स वाइज हुन्छ।
अब अर्को चाहिँ दाइको अरू अरू इन्टरभ्यूहरू पनि छन् धेरै है, नेपाल टचले नि हालेको छ, अब यो धेरै पनि भेटिन्छन्। त्यो भएर हामी दाइसँग मैले अलिकति के जोड्न खोजेको भने जस्तो यो रोड टेस्ट दिँदाखेरि चाहिँ जोडिने कुराहरू भनेको के के गर्यो भने ट्रिकहरू कसरी पास गर्न सकिन्छ अनि के के गल्ती गर्यो भने चाहिँ फेलियर भइन्छ होइन। पहिला ल पास गर्न के के गर्नुपर्छ त्योबाटै जाउँदै।
ल, यो एकदम तपाईँको इन्ट्रेस्टिङ कुरा हो। सबैलाई के हुन्छ भने रोड टेस्ट अपियर गर्नेलाई कसरी हुन्छ, आफूलाई पास गर्ने नै हो नि त हाम्रो उद्देश्य भनेको होइन। अब यहाँ पास गर्ने मात्रै नभएर मान्छेले ड्राइभिङ त एकदम जानेको छ, नलेज पनि छ, कतिको त ब्याक होम एक्सपिरियन्स पनि हुन्छ।
हजुर
तर यहाँ कस्तो हुन्छ भने यिनीहरूको लामो समयदेखिको एउटा मिनिस्ट्री अप्रुभड एउटा इभ्यालुएसन सिट हुन्छ कि, त्यो इभ्यालुएसन सिटभित्र तपाईँ पर्नु पऱ्यो।
हजुर हजुर
जस्तै मजाले चलाउँछ हामी साथीभाइहरूसँग हिँड्दाखेरि पनि मजाले 3-4 वर्ष 4-5 वर्ष मजाले गाडी चलाइरहेको मान्छे ब्याकहोममा चाहिँ 10 वर्षै गाडी चलाएको मान्छेहरू पनि यहाँ आएर 4-5 पटक पनि फेल हुन्छ। कारण के हुन्छ भने उनीहरूले त्यो मिट गर्नु पऱ्यो क्या। हो, त्यो मिट गर्नलाई के के कुरामा ध्यान दिनुपर्छ? फर्स्ट कुरा भनेको के हुन्छ भने अब्जर्भेसन।
हजुर
अब्जर्भेसनको मिरर, सिग्नल, ब्लाइन्ड स्पट, यो तिनवटा कुरा तपाईँले any time you change the direction, तपाईँ लेन चेन्ज गर्नुहोस्, राइट टर्न गर्नुहोस्, लेफ्ट टर्न गर्नुहोस्, जति बेला पनि तपाईँले के गर्नुपर्छ भने मिरर हेर्नुपर्छ, सिग्नल हेर्नुपर्छ, ब्लाइन्ड स्पट हेर्नुपर्छ। धेरै मान्छे कहाँनिर चुक्छन् भने ब्लाइन्ड स्पटमा चुक्छन्।
हजुर
सबै कुरा मिररमा देखिरहेको छ होइन, यो त सोल्डर चेक, चिन टु सोल्डर तपाईँको।
हुन्न नि होइन? हो
अनि त्यसपछि 360 डिग्री स्क्यानिङ गर्नुपर्छ तपाईँको। तपाईँ कुनै पनि पार्किङबाट निस्किँदा, कुनै पनि स्टपबाट निस्किँदा तपाईँले वरिपरि सब स्क्यान गरेर मात्र, वरिपरिको सब कुरा पिक्चर क्लियर भइसकेपछि, सराउन्डिङको पिक्चर क्लियर भइसकेपछि मात्र तपाईँले ब्रेक छोड्नुपर्छ। सानो सानो कुराहरू उनीहरूले वाच गर्छन्। तपाईँको कहिलेकाहीँ के हुन्छ भने ठ्याक्क अगाडि हेर्दा केही पनि देखिँदैन, अनि आफू ठ्याक्क गाडी स्टार्टिङ रोड टेस्ट स्टार्ट गर्दाखेरि पनि तपाईँ गाडी निकाल्दाखेरि मान्छे कति फेल भइरहेको हुन्छ।
हो
ब्रेक छोड्ने त यहाँनिर साइडमा कोही हुन्छ, मान्छे त वाक गरेर आउँछन्, अरू पनि टेस्टमा हिँडेर आउँछन्, अरूले पनि गाडी पार्क गरेर आउँछन्। So you have to be check first thing. अनि त्यसपछि तपाईँ अगाडि बढिसकेपछि के हुन्छ भने स्पिडमा ध्यान दिनुपर्छ। ठाउँ ठाउँमा तपाईँको speedometer 40, 30, 50, school zone very strict तपाईँको।
हजुर हो
धेरै मान्छे फेल हुनेहरूको स्ट्रिक्ट 40को जोन, 40बाट तपाईँ 41मा जानु भने पनि उनीहरूले के भन्छ थाहा छ?
स्कुल जोनमा।
Zero tolerance school area. 40 बरु 39मा बस्नुहोस्, 38 39मा बस्नुहोस्, 41मा जाँदैन। 41मा गएर धेरै फेल भएको पनि छ। त्यो भएर स्पिडमा एकदम ध्यान दिनु पऱ्यो।
हजुर
अब्जर्भेसन भयो, स्पिड भयो, त्यसपछि कन्ट्रोल र कन्फिडेन्स एकदम चाहियो। गाडी त कन्ट्रोल त हुनु पऱ्यो नि त, त्यो नेचुरल कुरा।
हो हो
सुरुदेखि नै दुई चारवटा चार पाँचवटा क्लासमै गाडी राम्रो कन्ट्रोल हुनु पऱ्यो, कन्ट्रोल हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो।
हजुर
अनि कन्सिस्टेन्सी, टोटल टाइम भनेको तपाईँको रोड टेस्टको टाइम भनेको 12 to 15 मिनट्सभित्र रोड टेस्ट सकिन्छ। तपाईँको स्टार्टिङदेखि एन्डसम्म तपाईँको एउटै खालको कन्सिस्टेन्सी हुनु पऱ्यो क्या।
हो
अनि कहिलेकाहीँ के हुन्छ भने त्यो इभ्यालुएसन सिट यस्तो साइन्टिफिक हुन्छ क्या तपाईँको, त्यहाँ तपाईँको मार्किङ सिस्टम, स्कोर सिस्टम पनि हुन्छ।
हो
कतिलाई त्यो याद हुँदैन। तपाईँको पास मार्क 70 हुन्छ, त्यहाँ नम्बर 2, 4 तपाईँको त्यहाँ राइट रङ क्रस गर्ने हुन्छ, उनीहरूले त्यसलाई मार्क गरेर आउँछ। कतिपय मान्छेले यसले टेस्टमा चाहिँ इक्जामिनरले मार्क गरेर आएको छ, कतै मलाई त फेल गरेर त्यो साइकोलोजी त्यता जान्छ कि, त्यो मार्क गर्दैमा फेल हुने होइन नि त।
हो
कतिपय तपाईँले एक दुई ठाउँमा ब्लाइन्ड स्पट मिस गर्नुभयो, एक दुई ठाउँमा इन्डिकेटर मिस गर्नुभयो, त्यो हुँदैमा फेल भइँदैन। फेल हुनु भनेको कस्तोमा हुन्छ भने तपाईँले कुनै पनि स्टप साइनमा कम्प्लिट स्टप गर्नु भएन। अनि तपाईँको राइट अफ वे सबभन्दा इम्पोर्टेन्ट कुरा हो। पेडिस्ट्रियनको राइट अफ वे सबभन्दा धेरै ख्याल गर्नु। यसो मान्छेको कस्तो हुन्छ, सर हेरिन्छ, आँखाले सबै देखिया हुन्छ, तर त्यो ठ्याक्क ब्रेनमा पुगिरहेको हुँदैन। कतिपय कुराहरू नर्भस पनि भइरहेको हुन्छ, नर्भसनेस पनि हटाउनु पऱ्यो।
हो हो
पेडिस्ट्रियनलाई एकदम इम्पोर्टेन्ट राइट अफ वे। अनि जस्तै धेरै जसो नि अल वे स्टपर हुन्छ, कसको पालो कति बेला एकदम ध्यान दिनुपर्छ होइन।
हो
Other vehicles right of way, आफ्नो राइट अफ वे, अनि त्यसपछि तपाईँको इन्टरसेक्सन लेफ्ट राइट तपाईँको एकदम स्क्यानिङ गरेर राख्नुपर्छ होइन। यी चाहिँ मेजर कुराहरू हुन्। यी मेजर कुरामा ध्यान दियो भने अनि त्यसपछि मैले भनिहालेँ observation, speed, stop, complete stop, 3, 2, 1 full stop, even in the red light right turn complete stop. Rolling स्टपमा मान्छे धेरै फेल हुन्छ, अनि स्कुल जोनमा फेल हुन्छन्, अनि त्यसपछि पेडिस्ट्रियनको केसमा पनि धेरै फेल हुन्छ।
हो
अनि पार्किङ स्किल मोस्ट इम्पोर्टेन्ट। पार्किङमा तपाईँको 3 पोइन्ट टर्न एउटा आउँछ, that is not parking but turning, parallel parking, reverse park, त्यसपछि फ्रन्ट पार्क अनि अप हिल र डाउन हिल। यी कुराहरूमा तपाईँको नलेज हुनुपर्छ र स्किल हुनुपर्छ, and then they can pass.
जस्तो यो कुरै गर्दै गर्दाखेरि चाहिँ अलिकति मैले के देखिरहेको छु भनेदेखि अब अलिकति इन्स्ट्रक्टरहरूले चाहिँ इन्स्ट्रक्टर र त्यो स्टुडेन्टहरूको पनि के हुन्छ भने इन्स्ट्रक्टरले दुई चारवटा कोर्स बढी लमायो भने अलिकति पैसा आउने इन्स्ट्रक्टरलाई पनि, अनि स्टुडेन्टलाई चाहिँ दुई चारवटा कोर्स घटायो भनेदेखि पैसा बच्ने। यहाँ त अलिकति महँगै छ नि त, $40-50 भनेको त अलि ऊ हो। अनि यसको बिचमा चाहिँ के भन्छ भने अलिकति एउटा चाहिँ म आफू पनि त्यो मैले G2 निकाल्ने बेलामा म पनि अलिकति भिक्टिमै हो त्यो चाहिँ है।
हो, होइन ठिक छ, मैले एकदम राम्रो राम्रो कनेक्सन गर्नुभयो तपाईँले, म जोड्छु।
हो, अब यसलाई चाहिँ कस्तो मान्छे चाहिँ रेडी हो टेस्टको लागि?
ल अब तपाईँलाई म एकचोटि सर हेर्छु है। पहिलो कुरो तपाईँको के हुन्छ भने अब हामीले रेडी छ कि छैन भन्नुको लागि एउटा चाहिँ तपाईँको हल्का मक टेस्ट पनि लिन सक्छौँ टेस्टभन्दा अगाडि।
हजुर
अनि अर्को कुरा के भन्नु भने तपाईँले भन्नु नि एउटा दुईवटा लेसन्सको लागि होइन, अब सुरुमा गाह्रो हुन्छ, नयाँलाई एकदम गाह्रो हुन्छ। नयाँमा आउँदाखेरि के हुन्छ भने तपाईँको पैसा हुँदैन, जब हुँदैन, अब ड्राइभिङ लाइसेन्स लिनुपर्ने हुन्छ। तर के हुन्छ भने मैले के भन्छु भने बरु तपाईँले समय लिनुहोस्, हतार नगर्नुहोस् कि यो ठाउँमा हतार गरेर केही पनि हुँदैन होइन, छ्याटो छिटो नै उपलब्धि केही पनि हुनेवाला छैन।
हजुर,
It takes time.
बरु जीवन लिएर बसिराख्नुहोस्।
जीवन लिनुहोस् तपाईँले, बरु वेट गर्नुहोस्, पैसा जम्मा गर्नुहोस्।
हो
दुईवटा तिनवटा चारवटा क्लास लिन तपाईँ कन्जुसाइ नगर्नुहोस्। त्यो क्लास लिएर हामीलाई फाइदा हुँदैन। तपाईँ क्लास नलिकन कम्प्लिट क्लास लिएर तपाईँ रोड टेस्टमा जानु भने तपाईँ रोड टेस्टको फी बढी लाग्छ, फेरि बुकिङ गर्नुपर्छ। तपाईँले अर्को यता तपाईँको दुईवटा लेसन्सको $80-90 जोगाउँछु भन्दा तपाईँले उता अर्को $400 लुज गर्नुहुन्छ।
हो
तपाईँ फेल हुनुभन्दा अर्को $300-400 लाग्यो नि त।
हो
हो, त्यो भएर कहिले पनि के भने तपाईँले आफैमाथि इन्भेस्टमेन्ट गर्ने हो नि त। यहाँ त हामीले सुरुदेखि नै आफूलाई बलियो बनाउने हो क्या, होइन।
हो,
दुई चारवटा क्लास जस्तै मलाई भन्नुहुन्छ भने मलाई त जति सक्दो छिटो इन्स्ट्रक्टरलाई, मलाई त दुईवटा क्लास बढी भएर मैले त बरु जति सक्दो स्टुडेन्ट क्लियर गर्दै जाउँ भन्ने हो क्या। त्यो त भोल्युम छ नि त हामीसँग धेरै होइन।
हजुर,
म त 2014देखि लगभग 12 इयर्स भइसक्यो, बिचमा अलिकति म ग्यापमा बसेँ होइन, कनेक्सनमा हुने। अब राम्रोसँग त प्रोफेसनल ड्राइभर इन्स्ट्रक्टरलाई कहिले पनि स्टुडेन्टको खाँचो हुँदैन। त्यही भएर हामीलाई कहिले पनि दुईवटा क्लास बढाउँ भन्ने छैन, म मेरो पर्सनली, अब अरूको आफ्नो आफ्नो ठाउँमा होला। त्यही भएर तपाईँ
इन्टेन्सनल्ली तपाईँले बढाउनु हुन्न, तर मान्छेलाई तपाईँले सजेस्ट गरिदिनुहुन्छ कि तिमीले अब दुईवटा क्लास लिएर यो यो कुरालाई इम्प्रुभ गर अनि रेडी हुन्छौ भनेर।
एकदमै। अनि कहिलेकाहीँ के हुन्छ भने तपाईँले भने जस्तो ठ्याक्क हुन्छ होइन त, म त टेस्टमा जान्छु बरु एक एक्सपेरिमेन्ट गर्छु, उहाँलाई कस्तो लाग्न सक्छ भने गसी पास भइहालिन्छ कि फेरि खर्च हुँदैन कि भने त्यो that is normal, त्यो स्वाभाविकै हो होइन।
अँ हो
सबैलाई चाहिँ सकेसम्म कम खर्चमा क्लियर गरौँ भन्ने त हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भने अब मैले सजेस्ट गर्छु, तपाईँ अलि रेडी हुनुहुन्न, तपाईँ विचार गर्नुहोस्, तपाईँको टेस्ट सार्न पर्न सक्छ, सार्ने के गर्ने भन्दा होइन जाउँ न एकचोटि ट्राई गरौँ नि त दाइ भनेपछि मैले फोर्स गर्न मिलेन नि त।
हो
तपाईँले कहिलेकाहीँ के हुन्छ भने एकदम 100मा एकजना दुईजना अक्कल झुक्कल त्यो इक्जामिनरको पनि साइकोलोजी मुडमा पनि अलिकति भर पर्छ क्या तपाईँको त्यो पास गर्ने टिप्स भन्नुभयो नि तपाईँले।
अँ हो
हो, कहिलेकाहीँ के हुन्छ भने एक दुईजना मेरो आफ्नो अनुभव त धेरै छ, अब यहाँ धेरै लामो कुराहरू गर्दै जाँदा धेरै लामो जाला होइन।
हो
कहिलेकाहीँ मैले चाहिँ दुईजना स्टुडेन्टहरूलाई एउटा सर छोटकरीमा भन्छु, दुईजना स्टुडेन्टलाई मैले लिएर गएँ हेर्नुहोस् असवा, एकजना एकदम राम्रो चलाउने, एकजना ठिकै ठिकै ब्रेक लाई लाई मैले लगेको क्या भनौँ न, होइन म जसरी जान्छु जसरी पनि दिन्छु भने त लानु पऱ्यो नि त होइन।
हजुर, पऱ्यो पऱ्यो, हो।
तर के भने रिजल्ट ठ्याक्क उल्टो आयो कि त्यो ब्रेक लाउँदै गएको चाहिँ पास हुनुभयो। अनि उहाँले भने तपाईँ त लाइट देखे पनि डराउनुहुन्थ्यो, टर्निङ पनि त्यसो तपाईँ गर्नु दाइ मैले यहाँबाट लिएर घुरु घुरु गसी त रेड रेड बढ्यो, सुइँ घुमाएँ ठ्याक्क गएर पार्किङ पनि गर्न लाएन, ठ्याक्क ल्याएर म त पास भएँ। हो, यस्तो खालको एक्सिडेन्ट नि हुन्छ हो त्यो।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि, हो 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 हो। कहिलेकाहीँ चाहिँ फेरि इन्स्ट्रक्टर पनि यस्तो मान्छे घामट मान्छे परिदिन्छ होइन, अलिकति एकदमै हो
हो, कहिलेकाहीँ तपाईँले कहिलेकाहीँ धेरै एटेम्प गर्दाखेरि मान्छेलाई गाह्रो हुन्छ। फेरि एउटा अनेस्टली कस्तो हुन्छ भने हामीलाई पनि कहिलेकाहीँ के लाग्छ भने यति राम्रो यति गर्दा गर्दै नि यो मान्छेलाई किन भइरहेछ, यो लोकेसनै तपाईँलाई खापेन कि यो नै ठिक भएन कि भन्ने हामीलाई पनि पर्छ कहिलेकाहीँ होइन।
हो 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 हो।
कहिलेकाहीँ त नर्भस हुने, अब अलिकति सबै कुरा 99.9% ठिक भएर हुँदैन क्या टेस्टमा त, त्यो एक्सिडेन्ट हुनेको त त्यो सानो एररले हो नि त।
मैले G2 चाहिँ दोहोऱ्याउनु परेको थियो। अनि जी चाहिँ म चाहिँ फेल भएँ भनेर आएको थिएँ होइन। अनि अब G2 भएपछि त अब मैले त आफ्नै गाडी लगेर आएँ होइन। म चाहिँ आज त अब जी त के पास भयो होला भन्ने थिएँ, तर त्यो इजिली पास भयो कि। अब तपाईँले भने जस्तो त्यो सिटहरू पनि थियो होला, त्यस्तो ब्लन्डर मिस्टेक त मैले केही पनि गरेको थिइनँ गर्न चाहिँ होइन।
हो हो, तिनीहरूको उसमा पर्नु पऱ्यो क्या।
म चाहिँ नर्भस चाहिँ एकदमै डराइरहेको थिएँ कि हाइवेमा त्यो कामिरहेको थिएँ, तर पास चाहिँ भएछु।
हो, एउटा हो त्यसले हो कि।
अब उनीहरूले कसरी हेर्छ होइन। अब G2मा चाहिँ मैले राम्रो चलाइरहँदा पनि म फेल भएँ पहिलोचोटि चाहिँ होइन।
हो, त्यस्तो हुन्छ।
अब त्यो त्यस्तो हुँदो रहेछ।
त्यो कहाँनिर के भएको छ उसले त्यसलाई चाहिँ स्ट्यान्डर्ड मान्दैन, you could not meet the ministry standard, try it again another time भन्छ, त्यही हो last
तर यो हो, you're welcome to reapply भन्दै सकियो होइन त्यसमा।
सकियो एकदम।
अब यहाँनिर यो भनिसकेपछि कस्तो कस्तो कुराले चाहिँ फेलियर भइरहेको हुन्छन् होइन। राम्रो चलाइरहेछ तर कन्फिडेन्ट कम भएर फेल भएको हुनसक्छ नि त कुनै कुरामा त होइन। त्यो पनि अलिकति बताइदिनु न। एउटा गल्ती गर्यो एक ठाउँमा, निकाल्ने बेला गल्ती गर्यो, अन्तिमसम्म ऊ होपलेस भइरहेको हुन्छ नि त, त्यसलाई कसरी ट्याकल गर्ने त्यो पनि मिलाएर।
एउटा चाहिँ कस्तो हुन्छ भने हामीले मैले अघि सुरुमा भने तपाईँलाई त्यो 12 to 15 मन्थ्समा एउटा कन्सिस्टेन्सी हुनुपर्छ।
हजुर।
कहिलेकाहीँ तपाईँले मैले यता केही हेर्न बिर्सिएँ, यसले यता मार्क गर्यो, त्यो मार्क गर्नु भनेको तपाईँलाई गल्ती गरेर फेल गर्नलाई मार्क गरे होइन कि होइन। जस्तै अहिले तपाईँले कसरी मान्छेलाई मेन भनेको नर्भसनेस, साइकोलोजिकल कुराले एकदम फ्याक्टर।
हो।
तपाईँ मजाले हामीसँग चलाउँदा एकदम मजाले राम्रोसँग क्लियर चलाउँछ, अब यतिको मान्छे is good to go भनिन्छ, टेस्टमा गएपछि फ्याट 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 हुन्छ, कहीँ अब मेरो त खुट्टै कामे दाइ भन्ने, कसै मेरो हातै कामे दाइ भन्ने हो। त्यो कुरालाई एकदम हटाउनु पर्यो। नर्भसनेसलाई हटाउनलाई के गर्नुपर्छ भने मैले बेला बेला भन्छु अब आफ्नो तर्फबाट एउटा साइकोलोजिकल, तपाईँले केही पनि नसोच्नु आफूलाई, तपाईँ आफूलाई एउटा म उबर ड्राइभर हो, म एउटा प्यासेन्जरलाई लिएर जाँदैछु, 15 मिनट घुमाएर लिएर आउँछु भन्ने सम्झिनुहोस्।
हो।
अब भन्ने खालको विभिन्न खालको तरिकाले हामी मोटिभेट गर्ने प्रयास गर्छौँ, जसले गर्दा अलिकति कुल डाउन। अनि फेल हुने कारण त अब मेन तपाईँको rolling stop, main stop sign red लाइटमा यसो हेर्दा केही छैन, खाली छ, फुत्त जाने, 3 सेकेन्ड कम्प्लिट नरोक्ने, एउटा कारण त्यो हुन्छ।
हो। हजुर। हो।
अर्को चाहिँ स्पिडकै कुरा आउँछ, लो अनि high speed, low speed, high speed, धेरै लो पनि हुनु हुँदैन, too slow, you're too slow भन्ने हुन्छ। अनि त्यसपछि तपाईँको पेडिस्ट्रियन र राइट अफ वे, कसको राइट अफ वे हो, उसको हो कि मेरो हो कि उस अर्को पेडिस्ट्रियनको, यी यस्ता कुराहरू। अनि नलेज एकदम हुनु पऱ्यो, तपाईँ ट्राफिक ल त अलिकति थाहा पाउनु पऱ्यो है, ट्राफिक ल त्यो पनि अलिकति यसो हेर्दाखेरि यसलाई त केही पनि थाहा रहन्छ भन्ने जस्तो पर्नु भएन। यस्ता बेसिक कुराहरू अलिकति ध्यान दियो भने तपाईँको पास हुने चान्सेस हाई नै हुन्छ।
अब यो हुन चाहिँ खास पेड प्रमोसन चाहिँ होइन है। अब दाईको चाहिँ दाइले यहाँ स्कार्बरोमा सिकाइरहनु भएको छ। अब फेरि हाम्रो यो हेर्दै हुनुहुन्छ भने कसरी चाहिँ भेट्ने त तपाईँसँग भन्दाखेरि अब तपाईँले आफ्नो तपाईँलाई कन्ट्याक्ट कसरी गर्ने त्यो पनि बताइदिनुहोस् अब।
मैले खास नर्मली चाहिँ के हुन्छ भने स्कार्बरो एरियामा नै मैले प्रायः जसो मेरो फोकस स्कार्बरो एरिया नै हो, किनभने बाहिर जाँदा कस्तो हुन्छ भने अब यहाँको तपाईँलाई थाहा छ यति बिजी यति बिजी हुन्छ रोडहरू होइन, प्रायः जसो आफ्नो जब सकेर आफ्टर 5 होइन आफ्टर 6 हुन्छ। अब यहाँबाट म नर्थ योर्क जानको लागि मलाई कहिलेकाहीँ 40 मिनट लाग्छ होइन।
लाग्छ।
अब मैले तपाईँको $45मा $40-45मा तपाईँको त्यहाँ गएर यता आउँदाखेरि त्यो that's not worth.
हो।
बरु उनको टाइम हुन्छ भने मिल्छ भने बरु एकैचोटि आउने, let's take 2 hour course होइन। अनि किनभने सबैको सबै मिल्दैन, हप्तामा एक दिन दुई दिन मिल्छ, सबैको कार्यव्यस्तता सबैको सधैँ छ त्यो अनुसार।
हो। हो।
अनि मेरो आफ्नो आफूलाई मलाई सम्पर्क गर्नलाई कहिलेकाहीँ फोन उठ्दैन, हामी प्रायः जसो गाडीमा भइन्छ ड्राइभिङ सिकाउँदाखेरि, you can text होइन। अब मेरो phone number 647-707-5485, you can text me or call me. Text is better because we are mostly we are in the car.
हो। अब फर्दर यसको बारेमा त दाईको धेरै भिडियोहरू पनि छन्। अब अर्को एउटा चाहिँ मैले दाईलाई के सोध्न खोजेँ भनेदेखि अब गाडी फर्स्ट टाइम किन्नुभयो, अब ड्राइभिङ लाइसेन्स आइसकेपछि फेरि गाडी किन्ने अर्को फेरि त्यहाँ अर्को फन्डा छ नि त होइन, भोलिपल्टै गाडी किन्न मन लाग्छ।
हजुर, एकदम एकदम एकदम
अब यसमा चाहिँ फर्स्ट न्यू ड्राइभरले भनौँ, अझ न्यू ड्राइभरले ध्यान दिनुपर्ने कुरा के के हो रोडमा गाडी चलाउँदाखेरि?
पास भइसकेपछि फर्स्टमा गाडी चलाउँदाखेरि
हो, अब उहाँहरू रोडमा गाडी लिएर हिँड्न थाल्नु भने के के कुरालाई ध्यान दिनुपर्छ? लाइसेन्स भएर मात्रै त नहोला।
हो। अब यहाँनिर तपाईँको मैले अहिलेको कुरामा अलिकति कनेक्ट गर्न चाहन्छु। जस्तै हामीले अहिले के भन्यो भने दुई चारवटा क्लास, बरु तपाईँ एकदम कन्फिडेन्ट साथ म पास हुन्छु भने पनि एक्स्ट्रा दुईवटा क्लास चारवटा क्लास लिँदा तपाईँलाई केही फरक पर्दैन। सुरुमा तपाईँ किन तपाईँ इमिडिएटली गाडी लिँदै हुनुहुन्छ भने तपाईँको रोड टेस्टसम्म गाडी सिकेर रोड टेस्टसम्म लाग्ने खर्च भनेको खास केही पनि हुँदैन।
हजुर।
केसँग तुलना गर्दा भन्दा त्यसपछिको खर्चहरू, जस्तो तपाईँले गाडी किन्नुहुन्छ, इन्सुरेन्समा जानुहुन्छ होइन, इन्सुरेन्स यहाँ धेरै महँगो छ अन्टारियोमा।
हो। हो।
अब महँगोको कारण त्यतातिर अहिले नजाउँ किन महँगो छ, त्यो फेरि टपिक लामो हुन्छ होइन।
हो।
अनि तपाईँको के हुन्छ भने मैले चाहिँ तपाईँको यिनीहरू के भन्छ, सरी के भन्छ यो जुन
न्यू ड्राइभर।
मिनिस्ट्रीको जुन एउटा साइन्टिफिक एउटा जुन फर्मेट छ उनीहरूको के हो भने यहाँ त real test, this is a real test.
हो।
तपाईँलाई जसरी तपाईँले चाहिँ तपाईँलाई लाइसेन्स दिनु भनेको के हो भने भोलिपल्ट तपाईँ चाहिँ ग्रोसरी गर्न जानुहोस्, आफ्नो बच्चा स्कुल ड्रप गर्न जानुहोस्, आफ्नो काममा जानुहोस् भनेर तपाईँलाई चाहिँ उसले ओके ठानेर he is capable, he can drive, भोलिपल्ट यसले आफै गाडी लिएर जान सक्छ भनेर।
हो।
यो त रियल लाइफ ड्राइभ टेस्ट हो नि त यो त।
हो।
हाम्रो नेपालमा जस्तो तपाईँको चौरमा सिकाएर अनि रोडमा लाने त होइन, रोडमै टेस्ट हुने हो, रोडमै तपाईँले भोलिपल्ट लाने।
होइन। हो।
त्यो तपाईँलाई ओके बनाएर ल उसले ओके छ भनेपछि तपाईँलाई दिन्छ त्यसलाई। अब यसमा के हुन्छ भने कतिपय मान्छेलाई अब मैले त लाइसेन्स निकालेर डर त हुन्छ यहाँ, फेरि इन्सुरेन्स केही केही भइहाल्यो भने तपाईँको फेरि इन्सुरेन्स बढ्ने, यो त आफ्नो फल्ट भयो भने हरेक कुराहरू हुन्छ।
हो।
अनि त्यसमा चाहिँ तपाईँको एकदम ध्यान दिनुपर्ने कुरा, कतिपय मैले चाहिँ यो लाइसेन्स निकालिसकेपछि गाडी किनिसकेपछि 5-7वटा 8-10वटा क्लास मैले दिएको छु, त्यो उनीहरूको कन्फिडेन्टको लागि।
हजुर।
कसैलाई त अब आँट आउँछ गरिहाल्छ, कसै कसैलाई अलि अझै आँट आउँदैन। या त तपाईँको यो यति बिजी छ, अब नर्थ अमेरिकाको बिजिएस्ट हाइवे तपाईँको मोर देन 500-600,000 गाडी त 401मा कुद्छन् एभ्री डे होइन।
हो।
अब यसले गर्दाखेरि यहाँ तपाईँको अलिकति च्यालेन्जिङै हुन्छ।
हो।
त्यही भएर बिस्तारै बिस्तारै रेजिडेन्सियल एरियाहरूमा आफूले अलिकति हात बसाल्दै गर्ने, चलाउँदै गर्ने, अनि त्यसो एकैचोटि गएर तपाईँको बिजी रोडहरूमा प्रवेश गरिहाल्नु हुँदैन, छिराइहाल्नु हुँदैन गाडी। तपाईँले हतार गरेर गाडी निकालेर हो उसले गाडी किनिसक्यो त्यो गरिसक्यो त्यसरी कसैसँग कम्पिटिसन गरेर होइन। यहाँ तपाईँले एक वर्ष अगाडि गाडी किनेको र तपाईँले एक वर्ष पछाडि गाडी किन्दाखेरि त्यो एक वर्ष अगाडिकोले धेरै तपाईँको खर्च गरिसक्यो र अरे हुन्छ नि मान्छेलाई त्यो रसले गर्दाखेरि एकदम step by step slowly slowly गयो भने तपाईँ एकदम डेस्टिनेसनमा पुग्नुहुन्छ। क्यानाडा भनेको त्यस्तै देश हो कि
हो, स्लो गयो भने के अवश्य पुगिन्छ, ढिलो गयो भने के भन्ने थियो नि भनाइ।
पुगिन्छ भने जस्तै।
अब यसमा अर्को एउटा चाहिँ हुन लगभग एक हप्ता अगाडि मिसिसागामा एउटा घटना पनि घट्यो, जो चाहिँ पेडिस्ट्रियनको ज्यानै गयो होइन, उहाँ नेपाली पनि हुनुहुन्थ्यो। यो दुःखद खबरहरू धेरै क्यानाडामा सुनिन्छन्। अब दाइ चाहिँ इन्स्ट्रक्टर पनि हुनुभएको हुनाले जस्तो पेडिस्ट्रियनहरूले चाहिँ बाटोमा युज गर्दाखेरि जो पैदल यात्रीहरू हुनुहुन्छ उहाँहरूले के के कुरामा ध्यान दिनुपर्छ? फेरि यहाँ त एउटै मुडमा गाडी चलाउने पनि हुँदैनन् होइन, पेडिस्ट्रियनहरूको लागि पनि अलिकति दाइले बताइदिनु होला दाइ।
होइन, एकदम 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 तपाईँको सही ठाउँमा तपाईँले समयमा क्वेसन गर्नुभयो।
हजुर
यो कस्तो भने तपाईँको प्रायः जसो हामी ब्याकहोमतिरबाट आउँदाखेरि हाम्रो चाहिँ त्यहाँको ट्राफिक कल्चर, रोड कल्चर त्यो अर्कै छ, यहाँको एकदम टोटली फरक छ।
हजुर
अनि त्यसपछि नयाँ आउने, मैले त्यही मिसिसागाको तपाईँले घटना भन्नुभयो होइन, यस्तै घटनाहरू धेरै यता कहिले के भन्छ अरे किङ्स्टनतिर कहिले कहाँ यो घटनाहरू एकदम हाम्रो स्टुडेन्टहरूको एक्सिडेन्ट भएको, यो भएको त्यो भएको। अब यहाँ मान्छेको बितिसक्यो कतिपय कुराहरू त तपाईँको इन्जरी भएर घरमा बसेर काम जान नसकेका त्यस्ता धेरै छन् यहाँ।
हो
अब यहाँ दुई चारवटा कुरा एकदम ख्याल गर्नुपर्ने हुन्छ। हामीले सरसर्ती के देखिन्छ भने तपाईँ रोड क्रस गर्दाखेरि, म एउटा तपाईँलाई यहाँ थपिहाल्छु, कतिलाई यो पुरानालाई पनि थाहा नहुन सक्छ।
हजुर प्लिज।
तपाईँ रोड क्रस गर्दा त्यो वाक साइन हुन्छ नि तपाईँको, त्यो एउटा मान्छेको साइन, वाक साइन, त्यो साइन हुँदाखेरि तपाईँ क्रस गर्नुहुन्छ होइन।
हो हो
यदि त्यसपछि त्यहाँ तपाईँको नम्बर सुरु हुन्छ नि, लाइक 20, 19, 18 हुँदै काउन्टडाउन घट्दै जान्छ।
हो हो हो
यहाँको ल कस्तो छ भने ट्राफिक लले के भन्छ भने तपाईँको त्यो काउन्टडाउन तपाईँको घट्दै घट्दै गएको देखेपछि तपाईँ क्रस गर्न थाल्नुभयो र एक्सिडेन्ट भयो भने त्यहाँ तपाईँको पनि फल्ट हुन्छ होइन। जब तपाईँको त्यो मान्छेको साइन आउँछ नि, पेडिस्ट्रियनको साइन आउँदा, वाक साइन आउँदा तपाईँ क्रस गर्नुभयो र त्यो काउन्टडाउन सुरु भयो भने तपाईँको फल्ट हुँदैन।
हो हो
त्यो काउन्टडाउन सुरु भएर तपाईँ हिँड्न थाल्नु, 10 सेकेन्ड बाँकी छ म कुद्छु भनेर जानुभयो भने तपाईँको फल्ट हुन्छ। अनि त्यसपछि के हुन्छ भने हामीले चाहिँ कहिले पनि गाडीहरू कस्तो हुन्छ नि, यहाँ चाहिँ अलिकति बढी स्पिडमै हुन्छन्, अनि मान्छेहरू आफ्नै आफ्नै कामको रस हुन्छ, यता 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 हुन्छ, अनि सबै कुरा सेफै छ भन्ने हिसाबले मेन पेडिस्ट्रियनले क्रस गर्दाखेरि गाडीले राइट टर्न लेफ्ट टर्न त्यो जुन हामीले ब्लाइन्ड स्पट भनेको छ नि, त्यो टेस्ट पास गरिसकेपछि धेरैले इग्नोर गर्छ।
हो मिरर त्यसपछि त
त्यसपछि ट्याक्क मेरो जे सजिलो हुन्छ त्यही गर्ने। त्यही भएर पेडिस्ट्रियनले के गर्नुपर्छ भने मैले भन्छु पेडिस्ट्रियनले नि ब्लाइन्ड स्पट हेर्नुपर्छ क्या।
हो हो।
जस्तै अब तपाईँ यहाँ क्रस गर्दै हुनुहुन्छ नि, पहिला लेफ्ट राइट हेर्नुहोस् कि कुन गाडी कता आउँदैछ, के क्रस गर्दैछ कि छैन। आफ्नो सेफ्टीको लागि आफै नै आफै एकदम रेडी हुनु पऱ्यो क्या।
यहाँ त बस पक्ड्नै कुदिन्छन् अनि हतार हतार कुदिन्छ, उतापट्टिबाट आएकोले अनि फेरि दिइहाल्छ अनि त्यो चाहिँ
हो, एउटा चाहिँ के हुन्छ भने अर्को डिस्ट्र्याक्टेड, तपाईँको अहिले धेरै एक्सिडेन्टहरू भएको डिस्ट्र्याक्टेड, त्यो फोन हेर्दै हेर्दै म्युजिक सुन्दै सुन्दै वरिपरि के छ कसो छ केही पनि थाहा नभइकन यसो हेऱ्यो। अनि कतिपयले रोड टेस्ट फेल हुने एउटा कारण मैले तपाईँलाई बताइदिन्छु।
हो
अब ग्रिन लाइट बलिरहेको छ, अब टेस्ट दिइरहेको छ, अनि पेडिस्ट्रियन त्यहाँ उता पोल लिएर उभिरहेको छ होइन। अनि त्यसपछि त्यो पेडिस्ट्रियन कति बेला जाला भनेर त्यो बसिरहेको छ क्या स्टुडेन्ट, ऊ चाहिँ फोनमा मस्त छ होइन, मस्त छ, त्यो जाँदैन।
हो
अब यो गएन, अब म जान्छु भनेर जाँदा उसले पुलुक्क हेर्छ, अनि गाडी पनि जान्छ, त्यो पनि हिँड्छ ल हेर्नुहोस्, अनि त्यो फेल भयो क्या।
यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त दाइ, प्लिज यो पनि बताइदिनु न फेरि।
यसलाई त कतिपय इक्जामिनरहरूले त्यसलाई गर्छ, इक्जामिनरले हङ पनि बजाइदिन्छन् होइन, अथवा कसैले यसरी अब हङ दिएर यसरी जा पनि भन्ने हुन्छ। कतिले तैँले वेट गर्नु पर्थ्यो, इक्जामिनरले तैँले वेट गर्नै पर्थ्यो, त्यो नआए पनि भनिन्छ। अब त्यो सिचुएसनल कुरा हुन्छ क्या तपाईँ।
भन्छ जस्तो एउटा कुरा चाहिँ जस्तो इन्स्ट्रक्टरले त भन्छ नि त के अरे upcoming intersection turn right turn left भन्छ होइन, when you feel the safe change lane भनेर भनेको बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूको अब अलिकति एक्सेन्टहरू आफू नर्भस भएर पनि के भनेकै बुझ्दिनँ थिएँ क्या म चाहिँ, उसले के भनिरहेछ भनेर होइन।
हो हो त्यस्तो हुन्छ,
त्यो बेलामा हामीले इन्स्ट्रक्टरसँग चाहिँ क्वेसन सोध्न पाइन्छ, I'm sorry can you repeat again भनेर त्यस्तो टाइपको त्यो।
मजाले मजाले एकदम। त्यो त तपाईँलाई सुरुमै स्टार्टिङमै तपाईँलाई त्यो भने हुन्छ।
हजुर
अनि if you do not understand anything you can ask me, you can माने त्यो चाहिँ हुन्छ, you can talk.
कहिले चाहिँ कस्तो हुन्छ भने एउटा यहीँनिर पनि इन्टरसेक्सन हुन्छ, जोडेको इन्टरसेक्सन हुन्छ, जानुपर्ने पल्लोबाट हुन्छ होइन।
ढिलो कसैले एकदम लेट इन्स्ट्रक्सन दिन्छन्
हो हो, अनि त्यो बेलामा कन्फ्युज भयो भने हामीले फ्री भएर मैले बुझिनँ भनेर उसलाई कुरा गर्न सकियो।
मजाले। अनि रोड टेस्ट भनेको तपाईँलाई त एकदम उनीहरूले पनि के हुन्छ भने बिहानदेखि बेलुका गर्ने उनीहरूको एउटा जब हो, प्रोफेसन हो। उनीहरूले फ्याट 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 मान्छे क्लियर गर्दै सक्दै त्यो उनी हुँदैन कि उनीहरूलाई। कहिले धेरै गर्दा दिक्क भएर कहिले उनीहरूको त्यो मेन्टालिटीले कहिले कहिले त्यो हामीलाई भिक्टिम हुन सकिन्छ, तर ओभरअलमा चाहिँ त्यसरी आत्तिनु पनि केही नै हुँदैन।
अनि अर्को एउटा कुरा चाहिँ जस्तो तपाईँले राम्रो चलाइरहनु भएको छ, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, तपाईँले गल्ती गरेको छैन। सपोज तपाईँले कुनै स्टप साइनमा गएर अथवा अल the way स्टपमा गएर तपाईँ 3 सेकेन्ड रोक्नु पनि भयो, तपाईँ त्यसपछि जानु पनि भयो, होइन? अब उसले के भन्यो भने तिमीले स्टप साइनमा राम्ररी स्टप गरेन, तिमी पास भएनौ भन्छ, होइन? Not meet the requirement भन्छ क्यार। त्यो भन्यो, तर म त क्लियर छु। त्यो कन्डिसनमा चाहिँ हामीले त्यसमा होइन मैले त यो राम्रो गरेको थिएँ भने हामीले फाइट गर्न सकिने केही छ त्यस्तोमा?
छ मजाले। यदि तपाईँलाई कुनै कुनै कुरा डाउट लाग्छ, त्यो लाग्छ भने तपाईँले सिधै त्यहाँ गएर सुपरभाइजरलाई भेट्ने, सुपरभाइजरलाई भेटेर कुराहरू, सुपरभाइजरले तेरो सिचुएसन के हो कस्तो तैँले सबै इमेल गर भन्छ, तपाईँले इमेल पठाइदिनु, अथवा त्यो दिनै सुपरभाइजरलाई तपाईँले भेट्न पाउनु भएन भने तपाईँले घरमा गएर इमेल पठाउनुहोस्। त्यो इक्जामिनरको तपाईँको त्यो इभ्यालुएसन सिटमा इक्जामिनरको नम्बर हुन्छ, यो इक्जामिनरसँग यति टाइममा यो मेरो लाइसेन्स यो, मैले यसरी इक्जाम दिँदा मलाई यो भयो, यो मान्छे यो इक्जामिनर एकदम रुड भयो, मैले गएर बुझिनँ, मैले सोद्धाखेरि बुझिनँ, अनि त्यस्तो हाम्रो केसमा पनि भएको छ ठाउँ ठाउँमा। अनि हामीले चाहिँ स्टुडेन्टहरूलाई यसरी सल्लाह सुझाव दिन्छौँ, तपाईँले यसरी रिपोर्ट गर्नु, अनि नेक्स्ट टाइम तपाईँ टेस्टमा जाँदाखेरि यदि त्यही इक्जामिनर आयो भने I want to change the examiner भनेर तपाईँले पाउनुहुन्छ। फेरि
एउटा कुरा दाइ, त्यो जस्तो तपाईँलाई पास गराइदिँदैन, त्यही फीमा त उसले री गराउँछ।
री हुन्छ। अनि त्यसपछि अर्को के हुन्छ भने पासै त्यो आधारमा पास भइँदैन, तपाईँले कम्प्लेन गरेको आधारमा उसले उसलाई चाहिँ बोलाएर बुझ्छ आफ्नो कुरा के हो कुराहरू होइन, त्यो यस्तो यस्तो कम्प्लेन आएको छ भनेर सुपरभाइजरले एक्जामिनरलाई बोलाउँछ।
ओहो।
त्यसपछि तपाईँको उयो रिकल गर्छ भने जस्तो बेला बेलामा होइन। अनि त्यो भइसकेपछि तपाईँको एकदम ठुलै कम्प्लेन छ, ठुलै समस्या छ, अब त्यो इक्जामिनरको अरूसँग पनि धेरै समस्या छ भने त्यहाँको मेन पुरानो एकदम सुपरभाइजर नै तपाईँको टेस्टमा आउँछ क्या अर्कोचोटि।
इन्स्ट्रक्टर भएर आउँछ।
Okay I do your test भन्छ, ऊ आउँछ, उसले चेक गर्छ, उसको ठिक हुन्छ फेरि। They are एकदम डिटेलमा उनीहरू राम्रोसँग
क्यानाडाको चाहिँ यो चाहिँ एउटा राम्रो छ कि फेरि प्र्याक्टिकल छ नि त रोड टेस्ट पनि फेरि यो एकदम प्र्याक्टिकल छ है त्यो चाहिँ।
एकदम एकदम प्र्याक्टिकल छ। अनि अब हामीले अहिले त्यो पेडिस्ट्रियनको कुरा गर्दैछौँ, त्यहाँ मैले दुई चारवटा कुरा अझ थप्छु, हामी अलिकति यता आइयो।
हो।
त्यहाँ जस्तै पनि रोड क्रसिङको कुराहरू भइहाल्यो होइन।
हजुर।
अब त्यसपछि अर्को दुई चारवटा कुरा के हुन्छ भने तपाईँको हामी साइडवाकबाटै क्रस गर्छौँ होइन, सबै ठाउँमा वाक गर्छौँ साइडवाकमा होइन, सबै ठाउँमा साइडवाक हुँदैन नि त, कतिपय स्ट्रिटहरूमा साइडवाक हुँदैन, भित्रभित्री बाटोहरूमा।
हो। हो।
साइडवाक नहुँदाखेरि के गर्नुपर्छ भने हामीले कसरी भने तपाईँ कुन डिरेक्सनतिर जानुहुन्छ नि होइन, तपाईँ यता उता गइराख्नुभएको छ भने उताबाट आउने गाडी तपाईँकोतिर फेसिङ हुनु पऱ्यो कि तपाईँको पछाडि गाडी हुनु भएन कि, त्यसरी वाक गर्नुपर्छ भन्छ कि।
हजुर। कस्तो कस्तो दाइ, गाडीकै लेनबाट हामी जाने होइन?
अनि जस्तै राइट साइड होइन, गाडीको लेन हामी रोडबाट हिँड्नु पऱ्यो नि त होइन, साइड वाक नभएपछि रोडबाट हिँड्नु पऱ्यो।
हो।
रोडबाट हिँड्दाखेरि के हुनु पऱ्यो भने तपाईँको पछाडि गाडी आइरहेको हुन्छ नि त, तपाईँ अगाडि अगाडि हिँड्नुहुन्छ, गाडी पछाडि आउँछ, गाडीले यसरी लान्छ होइन, तर तपाईँ त्यसरी नहिँड्नु क्या, अर्को त्यो साइडबाट हिँड्नु क्या, अरूबाट साइडबाट हिँड्नु, अरूबाट साइड उताबाट गाडी आउँछ नि त, उताबाट गाडी तपाईँको गाडी र तपाईँको बेड देखिन्छ, अनि तपाईँ साइड लाउनुहुन्छ अथवा त्यसरी सेफ्टी हुन्छ भनिन्छ कि।
अपोजिट डिरेक्सनमा हिँड्नु पऱ्यो। ए ए यो त गाडीको भन्दा ठ्याक्कै अपोजिट डिरेक्सनमा चाहिँ जानु पऱ्यो।
अपोजिट जहाँ साइडवाक छैन।
ए यो यस्तो रुल हो।
हजुर,
किन मैले चाहिँ फेरि हामी केही गरी बाटोमा हिँडिरहेछौँ भने चाहिँ राइट साइडबाटै हिँड्ने होला, यो त मेरो साइड हो, उता त अर्को गाडी आएको छ भनेर चाहिँ मैले चाहिँ यताबाट हिँड्थेँ भने चाहिँ रङ थियो त्यो।
जस्तै त्यो पेडिस्ट्रियनको ऊ भएको ठाउँमा तपाईँले त्यही नै गर्नुपर्छ, साइडवाक भएको ठाउँमा, नभएको ठाउँमा त्यो सेफ्टीको लागि त्यसरी गर्छ।
हजुर।
जस्तै कतिपय कतिपय ठाउँ चाहिँ तपाईँ इन्डस्ट्रियल एरियाहरू हुन्छन्, वेयर हाउसका एरियाहरू हुन्छन्, त्यहाँ ठुल्ठुला बाटाहरू हुन्छन् नि त, त्यहाँ ठुल्ठुलो ट्रकहरू आउँछन्, तर तपाईँले त्यही ट्रक फेसिङ हुने त्यो हिसाबले हिँड्नु पऱ्यो क्या, तपाईँले देख्नु पऱ्यो उताबाट तपाईँ आएको देख्नु, तपाईँ उता जाँदै हुनुहुन्छ भने उताबाट गाडी आइरहेको हुन्छ नि त, अपोजिटतिरबाट आएको गाडीको साइडतिर हेर्नु पऱ्यो क्या,
हो। नत्र हजुर, नत्र भए त फेरि उसले टर्न गर्दा त ट्रकले त फेरि त्यहीँ घुमाइदिन सक्छ नि त।
नदेखि उसले नोटिस नगर्न सक्छ। अनि फेरि कतिपय के हुन्छ भने भित्री बाटोहरूमा ड्राइभरहरू पनि केयरलेस हुन्छन्, अब भित्रबाट आइयो भने यसो फोन हेर्न थालिदिन्छन्, के हुन्छन् कहिले अब आफू चाहिँ आफू अगाडि हिँडिरहेको छ त्यहीँ पर्न सक्छ, तर आफूले त देखिन्छ नि त, ड्राइभरले नदेखे पनि।
अँ।
अनि यो भयो। अब सबै अब सेफ्टीका कुराहरू धेरै छन् होइन।
हजुर।
अब अहिलेको अब नयाँ जेनेरेसन, नयाँ स्टुडेन्टहरू जुन इमिग्रेन्टहरू, उनीहरूलाई प्रायः जसो हामीलाई सबै थाहा छ, यो टिकटक सिकटक यो सबै रिल्सहरू सबैले हामीलाई सिकाइरहेको छ, त्यो एउटा ठाउँमा छ, तर त्यसले कम्प्लिट हुँदैन क्या तपाईँ कुराहरू। कतिपय कुराहरू बुझ्न सिक्न होइन, अलि प्र्याक्टिकली अब हुन्छ नि त्यस्तो खालको अलि मिनिस्ट्री अप्रुभ बुकहरू होइन, त्यस्तो खालको एपहरू हेर्नुपर्छ।
यदि सडक दुर्घटनै भनौँ होइन, यदि यस्तो रोड एक्सिडेन्टहरूमा भयो र यदि ड्राइभरको केयरलेसबाट त्यो ठुलो खालको दुर्घटना भएको भने त्यसको कोन्सिक्वेन्सेस कतिसम्म जान सक्छ दाइ, त्यो पनि एउटा चाहिँ दाइले बताइदिनु होला।
यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने हरेक दुर्घटना फरक फरक खालको हुन्छ होइन, मान्छेको मृत्यु हुनेदेखि लिएर घाइते हुनेदेखि लिएर कसको फल्ट छ।
हजुर।
यहाँ त अब हामीले के गरिन्छ भने गाडीको मात्रै फल्ट पनि हुँदैन कि, उयो तपाईँले भन्नु नि के अरे एउटा चाहिँ मैले मेरो एकजना पहिला मैले जमानामा एउटा गाडी सिकाउँदाखेरि एकजना यहाँको व्हाइट पिपल, उसँग मेरो कुरा भइरहेको थियो।
हो।
उसले के भन्यो भने ऊ रोड क्रस गर्नको लागि भनेर के अरे गाडी चढ्नको लागि भनेर दौडेर अपोजिट साइडबाट आयो, यताबाट गाडी आयो, गाडीले उसलाई हिर्कायो।
हिर्काएपछि ऊ हस्पिटलाइज भयो पेडेस्ट्रियन।
हजुर हजुर।
हस्पिटलाइज भइसकेपछि के भयो थाहा छ नि, पुलिसले हस्पिटलमा आएर उसलाई टिकट दियो क्या। त्यो जे वाकिङ भयो नि त, उसलाई पेनाल्टी पायो नि त। भन्न खोजेको प्रत्येक एक्सिडेन्टहरूको चाहिँ कस्तो हुन्छ भने कुन सिचुएसनमा कसरी भइरहेको छ त्यसको पहिला इन्सुरेन्स कम्पनी र पुलिसले त्यसलाई इभ्यालुएसन गर्छ।
हजुर।
अनि उनीहरू यति तपाईँको यति एडभान्स टेक्नोलोजी हुन्छ कि तपाईँ कहाँ के बोल्दा के गर्दा कताबाट कुन ठाउँमा कति इन्च हालेर मिटर हान्दाखेरि कसको फल्ट हो भने उनीहरूले पत्ता आउँछ। हामी त्यो झुटो बोलेर त्यो बोलेर त्यो पोसिबलै छैन।
बाहिरबाट आउनुहुन्छ उहाँहरूले अब यहाँनिर लाइसेन्सहरू पनि निकालिहाल्नुहुन्छ, उहाँहरूले गाडी चलाइहाल्नुहुन्छ। अब अनि त्यस्तो मान्छेको चाहिँ अलिकति ड्राइभिङमा चाहिँ क्यानाडाको र साउथ एसियाको ड्राइभिङ त त्यस्तो सिमिलर छैन नि त होइन, यहाँ अलिकति फरक छ।
ओके, छैन एकदम।
उहाँहरूले गर्ने गल्ती अनि उहाँहरूले सिक्नुपर्ने कुरा के हो त्यो पनि अलिकति कभर गरिदिनु।
एकदम तपाईँको गुड क्वेसन यो चाहिँ, किनभने प्रायः जसो ब्याक होम एक्सपिरियन्सलाई त यहाँ सिधै मिनिस्ट्रीले चाहिँ तपाईँको गो हेड डाइरेक्ट जी पनि दिन पाउँछ भनेर अप्रुभ गर्छ नि त होइन, एब्स्ट्र्याक्ट लगाइसकेपछि।
हो
अनि त्यो भइसकेपछि के हुन्छ भने एउटा पहिलो गल्ती भनेको के हुन्छ भने उहाँहरूलाई एकदम ओभर कन्फिडेन्ट हुन्छ, त्यहाँबाट सुरु हुन्छ।
हो।
अनि खास के हुन्छ भने मसँग धेरै पहिला मैले अब म साङ्घाईमा, बेजिङमा, हैदराबाद, अब दिल्ली, काठमाडौँमा म मजाले 10 वर्ष 15 वर्ष 20 वर्ष ड्राइभिङ चलाएको भन्नेहरू हामीसँग कनेक्सनमा आउनुहुन्थ्यो ड्राइभिङ सिक्न, ल लाइसेन्स निकाल्नु पऱ्यो भने। कति चाहिँ मैले केही सिक्नुपर्छ र भन्ने पनि, कोही त नसिकिकन ड्राइभिङ नसिकिकन गएर अनि पछि फर्केर आएको पनि थियो क्या हामीसँग।
हजुर
अनि तपाईँलाई के भन्यो भन्दा त म त लिएर गएँ 3 पोइन्ट टर्न गर भने what is 3 point turn, can you teach me भनेर पछि होइन भन्न खोजेको कस्तो हुन्छ भने उनीहरूलाई त्यो कन्फिडेन्ट हुन्छ धेरै।
हजुर हो
अनि अरू अरू उहाँहरूले गर्ने गल्तीहरू कस्तो हुन्छ भने धेरै एक्सपिरियन्स मान्छेले गर्ने एउटा हातले यसरी गाडी घुमाइदिने, सरी, अनि त्यसपछि तपाईँको all of sudden in the middle of the road यताउता साइड साइडमा गाडी ठुल्ठुलो गाडी आएको देख्यो भने ढ्याक्क ब्रेक हानिदिन सक्ने, किनभने नेपालमा त जता जता पनि रोक्ने जे पनि आउने जे पनि हुनसक्छ भने यहाँ त तपाईँको राइट अफ वे हुन्छ, आफ्नो राइट अफ वेमा आफू हिँड्नुपर्छ हो।
हो हो हो
यदि तपाईँको गाडी एक्सिडेन्टै हुने हो, गाडी ठोक्ने नै हो भने तपाईँ डराएर उता गएर तपाईँले अर्को गाडी हानेर तपाईँको फल्ट हुन्छ नि त।
हो
यदि त्यो गाडीले चाहिँ थाहा पाएन, नयाँ ड्राइभर भयो, त्यो गाडी आएर तपाईँलाई हान्नु र तपाईँले गाडी हान्नु हामीले हान्नु भएन नि त, हामी त फल्टमा हुनु भएन नि त।
हो हो
त्यही भएर हामी आफ्नो राइट वेमा आफू हिँड्नुपर्छ। एउटा अल अफ सडन ब्रेक लगाउने, अनि त्यसपछि एउटा हातले गाडी घुमाउने, ब्लाइन्ड स्पट भन्ने कुरो हेर्दै नहेर्ने, जति गर्दा ब्लाइन्ड स्पट नै करेक्सन गर्नलाई 8-10 वटा क्लास लाउँछ, त्यो ह्याबिट बिल्डअप गर्न गाह्रो हुन्छ उहाँहरूलाई होइन।
हो हो।
त म यत्रो चलाएको मान्छेलाई तपाईँले यत्रो क्लास लिइसक्यो भन्नुहुन्छ, तर त्यो ह्याबिटै बिल्डअप नभएपछि तपाईँले 20वटा क्लास लिए पनि गर्ने के?
अब दाइले एउटा ब्लाइन्ड स्पोट प्रपरली हेर्ने कसरी दाइ?
ल ब्लाइन्ड स्पट भनेको कस्तो हुन्छ भने तपाईँको धेरैलाई चाहिँ यसमा चाहिँ अलिकति कन्फ्युजिङै हुन्छ।
हो
ब्लाइन्ड स्पट भनेको तपाईँको तिनवटा मिरर, रियर भ्यू मिरर हुन्छ नि, स्पेसली लेफ्ट र राइट साइडको मिररहरूले मिररमा नदेखिने एरिया हुन्छ तपाईँको।
हो
त्यो एरिया भनेको तपाईँको त्यो सोल्डरनेर हुन्छ, तपाईँको ठ्याक्क ढोकानेर हुन्छ। यो चाहिँ फिल कति बेला हुन्छ भन्दा मलाई त्यो एउटा रेजिडेन्सियल एरियामा हामी ड्राइभिङ सिकाउन सुरु गर्छौँ, अनि मैले ब्लाइन्ड स्पट ब्लाइन्ड स्पट भनिरहेको हुन्छु, हेर्न लाउँछु, केही पनि छैन केही छैन, किन हेर्नु पऱ्यो किन हेर्नु पऱ्यो भने पहिला त हामीले ह्याबिट बिल्डअप गर्नु पऱ्यो नि त। अब भित्र हामीले ह्याबिट बिल्डअप गरेन भने त तपाईँको मेन रोडमा चाहिँ अनि एकैचोटि हाइवेमा गएर अनि हाइवेमा तपाईँ के हुन्छ नि मिररमा तपाईँले गाडी देख्नुहुन्न होइन, त्यो सोल्डरमा आइसकेको हुन्छ, 120 140मा गाडी हिँडिरहेको हुन्छ, तपाईँको सबै कुरा मिररमा तपाईँ डिपेन्ड हुनु त ठुलो एक्सिडेन्ट हुन्छ।
हो
त्यो पहिल्यै हामीले बिल्डअप गर्नु पऱ्यो। त्यो ब्लाइन्ड स्पट कहाँनिर हुन्छ भन्दा चिन टु सोल्डर भन्छु कि मैले, चिन टु सोल्डर अथवा तपाईँको त्यो डोरमा हेर्ने क्या, डोर, त्यो डोरमा पछाडि तपाईँ राइट टर्न गर्नु छ भने राइट सोल्डर चेक गर्नु, लेफ्ट गर्नु छ भने लेफ्ट सोल्डर चेक गर्नु।
पछाडिको
यो स्पेसली टर्निङ र लेन चेन्ज के भन्छ भने any time you change यो डिरेक्सन भन्छ क्या।
हो
डिरेक्सन त अलिकति चेन्ज डिरेक्सन गर्दा नि हेर्नु पऱ्यो कि, डिरेक्सन चेन्ज हुने त्यो हेर्नु पऱ्यो, जतासुकै हो नि डिरेक्सन चेन्ज।
फेल हुने यहीँ हुन्छ धेरै।
यहाँनिर चिप्लिन्छ धेरै चाहिँ नयाँ भन्नाले धेरै एक्सपिरियन्स ब्याक होम एक्सपिरियन्स ड्राइभरहरू फेल हुने कारणहरू यिनीहरू।
हो। दाइ क्यानाडा कहिले आउनु भएको, कति सालमा आउनु भएको?
क्यानाडा म 2011मा, 2011को यही मन्थ अप्रिलमै आएको अहिले ठ्याक्कै।
11मा आउनुभएको, अप्रिलमै आउनुभएको है?
ठ्याक्क तपाईँको क्यानाडा आएको 15-16 इयर्स कति भयो अहिले। 2006-7तिर मैले पोखरा युनिभर्सिटीबाट मास्टर्स सकेँ।
हजुर।
त्योभन्दा अगाडि मैले लाइक एराउन्ड 10-12 इयर्स मैले ब्याक होम टिचिङ गर्थेँ। मेरो नेपाल घर स्याङ्जा, स्याङ्जामै तपाईँको ज्योति हायर सेकेन्ड्री स्कुलमा 2052 विक्रम सम्वतमा एसएलसी दिइसकेपछि त्यो बेला त हामीले एसएलसीको रिजल्ट कुर्न एक वर्ष कुर्नु पर्थ्यो। 52मा एसएलसी दिएर 53मा रिजल्ट आउँथ्यो। 53मा म पोखराको पिएन क्याम्पसमा जोइन भएँ। पिएन क्याम्पस जोइन भएपछि म त्यही पोखराकै सेरोफेरोमा त्यही टिचिङ गर्ने। अनि त्यसपछि पोखरा युनिभर्सिटीबाट मास्टर्स सकिसकेपछि हामी हस्बेन्ड वाइफ सबैजनाको बाहिर जाने ट्रेन चलिरहेको त्यो बेला अस्ट्रेलिया जाने ट्रेन एकदम थियो हेर्नुहोस्। त्यही भएर हामी ल let's go Australia and see the world भन्ने खालको हामी दुवैजनामा त्यो आयो कि।
हजुर।
त्यो कुनै हामी पनि त्यसपछि 2008मा हामी हस्बेन्ड वाइफ अस्ट्रेलिया गयौँ।
पहिला अस्ट्रेलिया हुनुहुन्थ्यो? हजुर।
अनि 8मा त्यसपछि 11मा यहाँ आयौँ भनेपछि अलमोस्ट 3 इयर्स जति हामी अस्ट्रेलियामा एज अ स्टुडेन्टकै रूपमा गएको होइन।
हजुर।
त्यो भएर यो स्टुडेन्टले गर्ने कुराहरू, स्टुडेन्टले गर्ने सङ्घर्षहरू, तिनीहरूको त्यो जुन साइकोलोजी फिलिङ जे आउँछ त्यो सबै मलाई अनुभव छ।
अहिले पनि अस्ट्रेलिया त ड्रिम डेस्टिनेसनै हो, नेपालीहरू त धेरै अस्ट्रेलियामा जानुभएको छ होइन। बरु यहीँ भएका नेपालीहरू चाहिँ कसरी अस्ट्रेलिया जाने भन्ने सोच्नुहुन्छ। अब फेरि
अनि अब यो तपाईँ एकदम इन्ट्रेस्टिङ कुरा छ है। पहिलो कुरो त सिधै छोटो एन्सर, सिधै एन्सर भनेको के हो भने हामी स्टुडेन्ट एज अ स्ट्याटस आफ्नो हो नि त, त्यहाँबाट हामी पिआर अप्लाई गरेर स्किल इमिग्रेन्ट टु क्यानाडा भन्ने थियो। अनि पिआर अप्लाई गर्ने बित्तिकै त्यहाँ सिडनीबाटै हामी अप्लाई गरियो। अप्लाई गरेको विदिन 6-7 मन्थमा त पिआर हाम्रो अप्रुभ भएर आयो। अब हामी पनि तपाईँको 2007-8मा चाहिँ हामी क्यानाडा जान्छु भनेर त सोचेन नि त, हामी त अस्ट्रेलिया जान्छु भनेर सोच्यो, किन अस्ट्रेलिया जाने ट्रेन थियो, नजिक थियो होइन, सबै कुराले।
हो, नजिक थियो, हो हो
अब तपाईँले भन्नुभयो तपाईँ किन यहाँ आउनुभयो भन्दा फर्स्ट एन्सर चाहिँ भनेको पिआर नै हो।
हो
पिआर भयो, पिआर भएपछि हामी आइयो। अनि सरसर्ती यसो हेर्दाखेरि कस्तो हुन्छ भने क्यानाडा र अस्ट्रेलियाको तपाईँको हामी हेऱ्यो भने उनीहरूको लगभग एउटै खालको सिस्टम छ,
हो,
एउटै खालको वर्क कल्चर छ। जस्तै दुवैजनाले चाहिँ के भन्छन् भने बेलायत किङ चार्ल्स थर्डलाई नै उनीहरूले कन्स्टिट्युसनल मोनार्की नै हो, पार्लियामेन्टरी सिस्टम एउटै हो होइन।
राजा मान्छ, हो हो,
लगभग तपाईँको यिनीहरूको लिट्रेसी रेट 99% छ, यिनीहरूको लाइफ एक्सेप्टेन्सी लगभग उस्तै उस्तै छ, सबै कुरा मिल्दोजुल्दो छ, सबै कुरा मिल्दोजुल्दो छ, दाजुभाइ जस्तो छ यिनीहरू होइन। तर चाहिँ के छ भने ठ्याक्कै अपोजिट छ, नर्थ पोल र साउथ पोल छ, वेदर चाहिँ ठ्याक्क अपोजिट छ। यहाँ मान्छेले चाहिँ अब संसारमा तपाईँको कुनै पनि ठाउँ 100% पर्फेक्ट भन्ने कहीँ पनि छैन। तपाईँलाई केही कुरा यहाँको मनपर्छ, केही कुरा उहाँको मनपर्छ। अब मान्छेले कम्पेयर गर्छ नि अस्ट्रेलिया क्यानाडा कम्पेयर गर्दाखेरि अब तपाईँले कुन विषयमा, जस्तै मैले आफूले पर्सनली भोगेको कुरा एउटा ठाउँ छ, मेरो पर्सनली भोगाइ त नि म तपाईँलाई सेयर गर्छु, तर सरसर्ती बाहिरबाट हेर्दाखेरि क्यानाडाको इकोनोमी अलिकति ठुलो छ होइन, लगभग 3 ट्रिलियनको इकोनोमी छ, त्यसको 2.5 समथिङ त्यस्तै छ होइन।
हजुर,
इकोनोमी अलिकति ठुलो छ यहाँको। त्यसपछि एज अ ल्यान्ड जियोग्राफिकली र डेमोग्राफिकली पनि क्यानाडाको अलिकति ठुलो छ।
ठुलो छ, हो
यो युएसमा नै अलिकति कनेक्सन भयो, त्यो हिसाबले पनि मान्छेले अलिक ठुलो बिजनेसहरू गर्ने होइन, अलिकति लङ टर्म अलिक सस्टेनेबल खालको इन्भेस्टमेन्ट गर्ने मान्छेलाई क्यानाडा ठिक जस्तो रहेछ अहिले मैले बुझ्दै जाँदाखेरि।
हो। जस्तो लाइफस्टाइल हेर्दाखेरि चाहिँ के पाउनुभयो, जस्तो स्टुडेन्टै लाइफस्टाइल हेर्दाखेरि पनि?
तर हो, अब म स्टुडेन्टमा ठ्याक्क जान्छु।
हो,
अब म आफै पनि स्टुडेन्ट भएर एकदम भुक्तभोगी भएको मान्छे होइन।
हो,
तपाईँ एयरपोर्टबाट झरेदेखि जसरी यहाँ एयरपोर्टमा झरेर कतिपय विद्यार्थीहरू बस्ने ठाउँ पाएन, अलपत्र परे, यो भयो त्यो भयो नि, त्यो सबै हामी नै एयरपोर्टदेखि नै पाइला हालेदेखि नै त्यो समस्याबाट हामी गुजारा गरेको हो होइन।
हजुर
तपाईँले मलाई पर्सनली भन्नुहुन्छ भने 17-18 घन्टा मजाले हार्बर फ्रन्ट रेस्टुरेन्ट भन्ने छ उल्लङ्घनमा, त्यो स्टिल छ, एकदम बिजी रेस्टुरेन्ट हो।
हजुर,
त्यहाँ तपाईँको भाँडा माझ्न मात्रै 5-7 जना मान्छे चाहिन्थ्यो, त्योमध्ये एउटा म पनि थिएँ होइन। अब नेपालमा मास्टर्स गरेर 10 वर्ष टिचिङ गरिसकेपछि तपाईँको त्यहाँ त फेरि स्टुडेन्टहरू मजाले तपाईँको गइराख्ने, आफैले पढाएका स्टुडेन्टहरूले सर अब त्यहाँ त कहाँ तपाईँको त्यो चक डस्टर त्यो बोर्डमा पढाए जस्तो कहाँ हुन्छ सर, अब यहाँ त यसरी म भान्ने हो सर भनेर उनीहरूले म भानिसकेको। त्यो बेला कस्तो फिलिङ हुन्थ्यो होला होइन, कहाँ म गिरेर कस्तो ठाउँमा त्यो मान्छे त साइकोलोजिकली डिप्रेसमा गएर मान्छे त आत्महत्या गर्छ कि मान्छेलाई त्यो लेभल।
हो हो हो,
त्यो चाहिँ कस्तो हुन्छ नि सबैको सिचुएसन। बरु अहिले डाइरेक्ट त्यो आफ्नो एज भएर तपाईँ +2 सकेर अब ब्याचलर गरेर मास्टर्स गर्दा कन्टिन्युटी हुन्छ, त्यो एजमै हुन्छ नि, तपाईँलाई त्यस्तो रिग्रेट हुँदैन। हामी त एउटा स्ट्याटस बनाइसकेका मान्छे हो नि त।
हो,
अनि त्यो भइसक्यो। त्यसपछि तपाईँको कामको अनुभवको कुराहरू हुन्छ भने अब जस्तै PSW भन्नुभयो, उहाँ AIN assistance in nursing भनिन्छ। त्यो एसिस्टेन्स इन नर्सिङको पनि मैले राम्रो अनुभव 2 वर्ष जति मैले त्यो जब गरेँ। त्यसपछि मैले फार्मिङमा पनि जब गरेँ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने फार्ममा मैले चेरी टिप्दाखेरि हामी यस्तो हल्का त्यो भर्याङ हालेर टिप्नुपर्छ, धेरै ठुलो त रुख हुन्थेन, भर्याङ हालेर टिपेर अलिकति म माथि पुगेको थिएँ।
हो,
अनि तपाईँको ठ्याक्क त्यो हाँगा भाँचिएर म तल झरेर, मलाई खासै दुखेको थिएन के लड्दाखेरि, तर म रोएँ के, मलाई त्यो कहाँ कुन इमोसनले हाने के।
हजुर,
अनि म कहाँको मान्छे कहाँ, त्यो फेरि म सिडनीमा गएको मान्छे मेलबर्नको फार्ममा चाहिँ चेरी टिप्न पुगेको छु। ल हेर्नुहोस्, त्यो मान्छे त्यो जबको लागि अहिले जस्तै अब स्टुडेन्टहरूले अहिले यहाँ के भन्छन् भने जब पाइएन, यता पनि पाइएन। मैले जब पाउनलाई 2 महिना 3 महिना चाहिँ यति कुदेको के, सिडनीमा जब नपाएर मेलबर्नमा फार्ममा पुग्यो होइन। अनि त्यसपछि अब सर हेर्दाखेरि कस्तो हुन्छ, यो दुवै कन्ट्री भनेको इमिग्रेसन बिल्ड नेसन हो क्या। तपाईँले इमिग्रेन्टहरूले मजाले जब गर्ने काम गर्ने यिनीहरूले बेस बनाएर बनेका देश हुन् यो। चाहे तपाईँ अस्ट्रेलियामा जानुहोस्, चाहे युके जानुहोस्, चाहे तपाईँ क्यानाडा जानुहोस् होइन। अनि त्यसपछि तपाईँको अफिस क्लिनिङदेखि लिएर अनि हरेक खालका हुन्छ नि तपाईँको गर्नुपर्ने, अगाडि जे आउँछ त्यो अब दिने हो, अब गर्ने, अब यो दायाँ बायाँ पछाडि सोचेर हुँदैन, पछाडि सोचेर केही पनि हुने छैन, अगाडि नै बढ्ने हो।
हो।
मेरो वाइफ पढ्ने, म डिपेन्डेन्ट हो, वाइफ चाहिँ सिडनीमा पढ्ने, पढाइ छोडेर जान मिलेन, अब म त कुद्नु पऱ्यो नि त, जहाँ पाइन्छ त्यहीँ कुद्नु पऱ्यो। उल्लङ्घन भन्ने सिटी अर्को थियो, त्यहाँ पुग्नु पुग्यो, अनि मेलबर्नमा पुग्यो, त्यस्तो कामकै सिलसिलामा।
हजुर।
अब फेरि कुरा के आउँछ भने why people like to Australia भन्ने हुन्छ होइन। दुईवटा कुरा छ, सबैलाई थाहा भएकै कुरा हो, अस्ट्रेलियाको पे रेट राम्रो छ होइन।
हो।
अस्ट्रेलियाको आवरली रेट तपाईँको, अब मैले मेरो टाइमको कुरा गर्छु, अब अहिले धेरै चेन्ज भइसक्यो, 15 वर्ष अगाडिको कुरा अहिले मैले गरेर चाहिँ त्यति चाहिँ रियालिटी नहोला। म हुँदाखेरि $16 पर आवर थियो अस्ट्रेलियामा।
हजुर।
म यहाँ क्यानाडा आउँदाखेरि 10.25 कि $11 थियो पर आवर क्यानाडाको होइन।
क्यानाडाको।
अनि त्यो टाइममा कस्तो थियो भने हामी चाहिँ अस्ट्रेलियामा चाहिँ मैले पर विक $400 मैले रेन्ट तिर्थेँ अस्ट्रेलियामा, भनेपछि मैले $1600 रेन्ट तिर्थेँ होइन।
हजुर।
अनि यहाँ क्यानाडा आइसकेपछि मैले त डाउन टाउनमा 800 1000 डलरमा त तपाईँको वान बेडरुम मजाले विदाउट सेयरिङ, उता त सेयर गरेर $1600 दिनु पर्थ्यो भने यहाँ त तपाईँको सेयर नगरिकन 800 1000 डलरमा मैले वान बेडरुम अपार्टमेन्ट पाइरहेको छु।
हजुर।
अनि मैले यसो कम्पेयर गरेँ, पे लो भयो भने त आखिर ठिकै रहेछ नि त होइन, यहाँ त सबै कुरा सस्तो रहेछ होइन भन्ने हिसाबले मलाई त्यो ठिक लाग्यो।
हो।
तर पछि तपाईँको बुझ्दै जाँदा यो जब यो पेन्डेमिक भयो नि, यो पेन्डेमिक भइसकेपछि के भयो भने अस्ट्रेलियाको महँगीसँग क्यानाडाको महँगी हाराहारीमा आयो कि पे चाहिँ बढेन। त्यही भएर अहिलेको स्टुडेन्टहरूलाई, अहिले नयाँ आउनेलाई एउटा चाहिँ अलिकति स्ट्रगल गर्नुपर्ने त्यो महँगीको चेपाइमा, स्पेसली तपाईँको टोरन्टो र भ्याङ्कुभरको कुरामा यिनीहरू बढी महँगी हुन्छ।
हजुर।
मेरो बेला, हाम्रो बेला त्यो बेला चाहिँ एकदम सही थियो। तपाईँ क्यानाडा गए पनि अस्ट्रेलिया गए पनि बोथ ओके, ठिकै छ। तपाईँको अब सरसर्ती हेर्दाखेरि आफूलाई पर्सनली कुन ठाउँ ठिक हुन्छ भन्ने कुरा त पर्सन टु पर्सन पनि डिपेन्ड हुन्छ।
हो।
अब कतिपय मान्छेलाई चाहिँ मेन त वेदरकै कुरा आउँछ, वेदर र पे राम्रो भएपछि why not Australia भन्ने हो नि त सिम्पल बाहिर हेर्दाखेरि त होइन।
हो।
अब कति अब मैले यसो घरिघरि मूल्याङ्कन गर्छु, अब त्यहाँ बिचहरू छ, मान्छेले बिचमा इन्जोय गर्ने, समर मन पराउने एकदम मान्छेलाई that's perfect होइन, मलाई पनि त्यो मनपर्छ। तर मलाई पनि त्यो एकदम तपाईँ कहिलेकाहीँ त्यो एकदम एक्सट्रिम हट पनि हुन्छ क्या, कहिलेकाहीँ 48 डिग्री 49 डिग्री पनि सिडनीमा नि पुग्छ टेम्परेचर, त्यो तातो हावा चल्छ। अनि म कम्पेयर गर्छु, अनि यहाँ चाहिँ तपाईँको के भने विन्टर स्टर्म आउँछ, यहाँ विन्टर स्टर्म आउँछ, उता तातो हावा चल्छ, भनेपछि त्यो एउटा पिक टाइममा के, यहाँ पनि विन्टरको पिक टाइममा त्यो हुन्छ, त्यहाँ पनि अब समरको पिक टाइममा त्यो हुन्छ।
हजुर।
भनेपछि अब यो कस्तो हुन्छ भने अब आफ्नो आफ्नो बडीले के कुरा फिट गर्छ के हुन्छ। तर मलाई चाहिँ पछि चाहिँ के लाग्यो, मलाई सुरुमा आउने बित्तिकै ओहो अस्ट्रेलिया ठिक थियो, यहाँ त अब चिसो यताउता हुन्छ, तर स्लोली बस्दै गएपछि हुँदै गइसकेपछि अहिले मलाई यहीँ ठिक लागिरहेको छ, किनभने जहाँ बस्दै गयो त्यहीँ राम्रो लाग्ने पनि होला एउटा होइन साइकोलोजिकली।
त्यही राम्रो हो हो।
अनि यस्तै कुराहरूले मान्छेलाई पर्सन टु पर्सन र तपाईँको कनेक्सन पनि हो क्या,
विदेशको एउटा सुनौलो सपना र यो बेसमेन्टको कालो अँध्यारो बिच चाहिँ धेरै ठुलो खाडल छ। यो अस्ट्रेलियामा पनि छ, क्यानाडामा पनि छ, युके, जापान सबै ठाउँमा छ।
सबैतिर छ, स्ट्रगल छ। किनभने मैले भने यो इमिग्रेसन बिल्ड नेसन हो, everybody has to work, everybody has to pay the tax, त्यसरी बनेको देश हो।
हो।
अब तपाईँ कामै नगरिकन कोही मान्छेलाई चाहिँ काम गर्न मन लागेको छैन, म सक्दिनँ, गाह्रो छ भने पनि अटोमेटिक यहाँको कल्चर, यहाँको वातावरणले कस्तो बनाउँछ, सबैजना काम गरिरहेको छ, म घर के गरेर बसिरहेको छु भने त्यसलाई त्यो पेलिहाल्छ क्या, त्यो साइकोलोजिकली त्यो काममा गइहाल्छ त्यो
ट्र्यापमा त परिसक्यो, हो त्यो सिस्टमले छ। अब दाइ फेरि रियल इस्टेटमा पनि हुनुहुन्छ नि त यहाँ, होइन?
एकदम। सर्वप्रथम त रियल इस्टेट प्रोफेसनमा अहिले एभरेस्ट रियल्टी ब्रोकरेजसँग आबद्ध छु र मैले यसको लागि विशेष धन्यवाद मदन छेत्री माइक, हाम्रो जुन एभरेस्ट रियल्टी जुन एउटा नेपाली ओन्ड ब्रोकरेज कम्पनी छ त्यसमा छु, उहाँले मलाई इन्सपायर गर्नुभयो।
हो।
र एउटा सानो इन्सिडेन्ट भन्न चाहन्छु, त्यस 2016-17तिर कि 17-18तिर हो, उहाँले चाहिँ यहाँ आउँदाखेरि हाम्रो चिनजान भयो, भेटघाट भयो टोरन्टोमा होइन, उहाँ मिसिसागा बस्नुहुन्छ। बाबु मैले तपाईँमा अलिकति एक्टिभनेस यताउता काम गर्न सक्ने, अस्ट्रेलियातिर पनि बसेको एक्सपिरियन्स मान्छे, तपाईँलाई म एउटा काम लगाउँछु, यसो हेल्प गरिदिनु होला, म यता आउन भ्याउँदिनँ त्यति भन्नुभयो। उहाँको चाहिँ कन्डोमिनियम रहेछ डाउन टाउनमा, यसलाई रेन्टमा लगाइदिनु पऱ्यो बाबु, तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ भने त्यसपछि हुन्छ अङ्कल म ट्राई गर्छु भनिसकेपछि मैले चाहिँ किजिजीमा राखेँ।
हजुर।
अब त्यो बेला मार्केट प्लेस यताउता थिएन, जे थियो त्यसमा होइन, किजिजीमा हालेँ, एड गरेँ।
हजुर।
एड गरिसकेपछि मान्छे हेर्न आएँ, मैले खुरुखुरु जाँदै देखाउँदै गरेँ। मैले पहिले गाडी किनिसकेको थिएँ, मैले अस्ट्रेलियाबाटै प्लान गरेर $5000 गाडीको लागि चाहिन्छ भनेर प्लान गरेर आएको थिएँ, त्यसले मलाई अलिकति इजी पनि बनाएको थिएँ।
हजुर।
अनि त्यसपछि रेन्टमा गयो होइन, रेन्टमा गयो, ल अङ्कल यस्तो छ एकदम राम्रो, दुईवटा एउटा वाइट कपालहरू आएका छन्, it's okay, सबै भेरिफाई गर्दा सबै ठिक छ होइन। अनि त्यसपछि अङ्कलले चाहिँ बाबु तिम्रो ब्याङ्क एकाउन्ट दिनु भन्नुभयो, अनि ब्याङ्क एकाउन्ट मैले दिएँ। अनि अङ्कलले ठ्याक्क $500 मलाई ट्रान्सफर गरिदिनु भयो।
हजुर।
अनि मलाई कस्तो भयो भने रियल इस्टेटमा तपाईँको रेन्ट लगाउँदा यो गर्दा यहाँ पनि त रहेछ नि त। अनि अङ्कल इन्सपायर गरिराख्नु थियो मलाई, बाबु लाइसेन्स निकाल्नुपर्छ, यो गर्नुपर्छ, राम्रो हुन्छ। मैले त्यो एउटा मोटिभेसन यसमा चाहिँ म छिर्दाखेरि राम्रै हुने रहेछ, एउटा सर्भ गर्ने एउटा अलिक फरक खालको होइन। म नेपालमा पनि अलिकति मार्केटिङ म्यानेजर भएर केही समय नै काम गरेको थिएँ 3-4 वर्ष पब्लिकेसनमा, अलिकति त्यसमा त्यो हिसाबले नि इन्ट्रेस्टिङ थियो, टिचिङ मात्रै नभएर।
हजुर।
अनि त्यो भयो मेरो आफ्नो प्रवेशको पार्ट त्यो भयो। अब 2019 लगभग 6 वर्ष भयो म रियल इस्टेटमा इन्भल्भ भएको। रियल इस्टेटले तपाईँको 2014बाट म ड्राइभिङ सुरु गर्दै बिचमा मैले रियल इस्टेट यति बिजी भयो, यति क्लाइमेक्समा पुग्यो कि म यसलाई मैले पज गर्नुपर्छ भनेर ड्राइभिङ मैले पज गरेर 4-5 वर्ष म रियल इस्टेटमा फुल टाइम।
हजुर।
अब अहिले चाहिँ म दुबईलाई कन्टिन्यू गरेको छु होइन।
हजुर।
2020-21मा तपाईँको यस्तो भेला, जस्तै इन्ट्रेस्ट रेट तपाईँको 0.99, 1% इन्ट्रेस्ट रेट भनेको छ, घरको प्राइसको भ्यालु तपाईँको आकाशिएर कहाँ पुग्यो पुग्यो।
सबैजनाले छ छैन।
बिल्डरले नयाँ कन्स्ट्रक्सनमा बिल्डरले तपाईँको बिल्डरको एक्सेस पाउनलाई तपाईँको चाहिँ ठुलै मन्त्री र प्रधानमन्त्रीलाई भेट्नलाई जस्तो एक्सेस हुन्छ हामी रियल्टरलाई, त्यति चाप हुन्थ्यो उनीहरूले। मैले चाहिँ तपाईँको मेरो कतिपय इमेलमा पनि चेकहरू होला नि कतिपय, ल सर तपाईँको त्यहाँ एक्सेस छ अरे, त्यहाँ तपाईँले मलाई त्यो पारिदिनु पऱ्यो, त्यो कन्डो मलाई पारिदिनु पऱ्यो होइन, त्यो युनिट जसरी नै पार्नु, जति पैसा पऱ्यो नि पऱ्यो, 7 लाख 8 लाख 10 लाख, त्यहाँ पैसाको मतलबै थिएन त्यो बेला। त्यो पाउनु भनेको सुनको टुक्रा एउटा हो, त्यो समय थियो।
कोही नुरै बराबर भयो क्या।
अब त्यसले चाहिँ अहिले के ल्यायो, त्यो सिचुएसनले अहिले ठ्याक्कै युटर्न, अहिले त्यो सबै 90% अब नेपालीको सबैको भनौँ न 90% इन्भेस्टरको अवस्था अहिले नाजुक छ। जसको एउटाभन्दा बढी प्रपर्टी छ, मल्टिपल प्रपर्टी, तिनीहरूको अवस्था नाजुक छ। अब यसले चाहिँ कहिले यसले त्यो समय लिएला, मैले तत्कालै त्यो समय आउला जस्तो मलाई लाग्दैन। त्यही मूल्यको जस्तै अब हाम्रो आफ्नो इन्भेस्टमेन्ट पनि छ होइन, हामीले अब डिट्याच गरेर हामी ग्रुपमा इन्भेस्टमेन्ट गरेका छौँ, 1.3 1.4 मिलियनमा हामी घर किनिरहेका छौँ। त्यसको भ्यालु तपाईँको अहिले 1 मिलियनमा छ, हामीले हालेको पैसा त जिरो भइसक्यो होइन। त्यो धेरैको अवस्था छ। तर यो हुँदै गर्दा पनि फेरि अब निराशा भएर हुँदैन, एउटा टाइम आउँछ यो फ्लक्चुएसन, यो त इकोनोमीको एउटा साइकल न हो। अहिले रिसेसन छ, अहिले डाउन भएको छ, फेरि एउटा टाइम आउला, फेरि पिक आउला आफ्नो ठाउँमा छ। तर तत्काल अहिले हेर्दाखेरि त्यो पुरानो भ्यालु आउने जस्तो तत्कालै चाहिँ देखिँदैन। तर अहिले राइट टाइम के छ भने तपाईँको जोसँग चाहिँ अब अहिले पिआर लिएर बस्नु भएको छ, जोसँग चाहिँ तपाईँको 50-60 थाउजन्ड पैसा सेभिङ छ, लाइक 10% जति तपाईँको अहिले कन्डोमिनियमको भ्यालु स्पेसली स्कारबोरो एरिया वरिपरि राम्रो तपाईँको 700-800 थाउजन्डमा जाने कन्डोमिनियम इभन टाउन सेन्टरतिर एरियातिर तिनीहरू तपाईँको 500-550मा 600मा त राम्रै 2 बेडरुम 2 वासरुमको कन्डोमिनियम पाइन्छ। जब तपाईँसँग 50-60 हजार पैसा छ, तपाईँ कहीँ पनि अरू इन्भेस्टमेन्ट छैन, तपाईँसँग अलिकति सेभिङ छ, क्रेडिट स्कोर राम्रो छ र तपाईँको जब चाहिँ अलिकति स्टेबल छ भने यो पनि फेरि नयाँ बायर, फ्रेस बायरको लागि किन्नको लागि राम्रो टाइम हो।
मार्केट कहिले फर्केला दाइ, के भन्नुहुन्छ?
अब सरकारले अहिले मार्क कार्नीले क्यानाडाको इकोनोमीलाई एकदम स्टेबल र संसारकै नम्बर 1 कन्ट्री इकोनोमी बनाउँछु भनेर लागि परेको जुन हामीले पोजिटिभिटी जुन देखिरहेका छौँ होइन, यो भनेको हाउसिङ मार्केट भनेको पनि एउटा मोस्ट इम्पोर्टेन्ट यिनीहरूको चाहिँ सोर्स अफ जिडिपीको ऊ हो होइन।
हजुर।
अब धेरै बिल्डरहरूले अहिले के गरिरहेको छन्, अहिले तत्काल चाहिँ के छ भने नयाँ कन्स्ट्रक्सनलाई यिनीहरूले राम्रो रिबेटहरू दिइरहेको छ सरकारले होइन, जिएसटी एचएसटीमा छुट दिने होइन, त्यसपछि फर्स्ट टाइम होम बायरको लागि विभिन्न खालको चाहिँ तपाईँको प्रोग्रामहरू ल्याइरहेको छ।
हो।
अनि बिल्डरहरूले जस्तै तपाईँको डेभलपमेन्ट चार्जेसहरू कम गरिदिरहेको छ। यो सबैले हेर्दाखेरि के हुन्छ भने अहिले मान्छेले रिसेल घरभन्दा नयाँ घरमा अहिले अब हाले, अब हामी सबै अब आफ्नो समस्यामा सबै पैसा हाम्रो त्यो बेला हामी जुन जसले इन्भेस्ट गरियो हामी सबै पैसा डुबाइसक्यो। अहिले हामीलाई के लाग्छ नि त्यो पैसा अहिले भएको भए अहिले यस्तो राम्रो अपर्च्युनिटीहरू छ नि त, अहिले भयो त्यो नयाँ प्रिकन्स्ट्रक्सन हाल्ने बेला त यो पो रहेछ।
हो।
यो त हामी एज अ तपाईँको 20औँ 40औँ वर्ष रियल इस्टेटमा काम गरेको मान्छेले पनि त्यति तपाईँको त्यो क्यालकुलेसन गर्न सक्ने अवस्थै थिएन क्या, मार्केट यस्तो हुन्छ भनेर। त्यही भएर सरसर्ती हेर्दाखेरि अब तत्काल चाहिँ तपाईँको 2-4 वर्षमा त्यो हामीले हालेको भ्यालु चाहिँ अझै 2-4 वर्ष ठ्याक्कै त्यहाँ आउला जस्तो त लाग्दैन। तर होपफुली अब यो धेरै कुरा कनेक्सन हुन्छ यहाँ, रियल इस्टेट मात्रै नभएर इमिग्रेसनका फ्याक्टरहरू छन्। अब इमिग्रेसन एकदम टाइट छ अहिले होइन, जसले गर्दा यो त इमिग्रेसन बिल्ड नेसन हो त मैले भनिहालेँ अघि नै होइन।
हजुर।
इमिग्रेन्ट नआइकन तपाईँको यहाँको यो इकोनोमी नै ग्रोथ हुँदै हुँदैन, यिनीहरूले त्यो कन्टिन्युटी गर्छ, त्यो पोलिसीहरू चेन्ज गरिरहेको छ। होपफुली यिनीहरूले पोलिसीहरू बिस्तारै चेन्ज गरेर मोडिफाई गर्दै होइन, अब मार्क कार्नी जस्तो इकोनोमिस्ट प्राइम मिनिस्टर छन्, त्यही भएर क्यानाडामा एउटा पोजिटिभ साइन चाहिँ म देख्छु।
दाइसँग एउटा मैले सोध्न मन लागेको चाहिँ अब यहाँ धेरै वेहरू छन् क्यानाडामा सर्भाइभ हुन, सस्टेन हुनलाई।
यसमा चाहिँ कस्तो भने एकदम तपाईँको लङ टर्म सस्टेनेबिलिटी र लङ टर्म बिजनेस लागि चाहिँ तपाईँको क्यानाडा राम्रो छ। जस्तै अब कम्पेयर गर्दा अब अस्ट्रेलिया र क्यानाडा भन्दाखेरि अस्ट्रेलियामा हामी के हुन्छ भने ठ्याक्कै एन्ट्री लेभलको जबमा राम्रो पेहरू हुन्छ होइन। राम्रो पे भइसकेपछि के हुन्छ भने धेरै मान्छे हामीसँग पहिला सँगै काम गरेका मान्छेहरू अहिले जे छ त्यसमा अड्किरहेको हुन्छ कि त्यो पैसाले के गर्छ भने मान्छेलाई अड्काउँछ क्या, बुझ्नुभयो नि। अब मजाले पैसा आएको छ त विकेन्डमा पे हुन्छ ल हेर्नुहोस्, विकेन्डमा मात्रै पे हुँदैन। अस्ट्रेलियामा के हुन्छ भने सिफ्ट पेनाल्टी तपाईँको, तपाईँ 9 to 5 तपाईँ 2 बजे तपाईँलाई 3 बजे काममा बोलायो भने they have to pay you extra होइन।
हो।
तपाईँ नाइटको एक्स्ट्रा पे सिफ्ट पेनाल्टी भनेर पाइन्छ।
लाइक हो।
भन्नु खोजेको के हुन्छ भने त्यो एकदम राम्रो छ क्या, स्टार्टिङ गर्नलाई नयाँ मान्छेलाई एकदम राम्रो छ। अनि त्यो पैसा आउँछ, अलिकति प्रमोसन हुन्छ, अनि त्यो बढ्दै बढ्दै जान्छ, मान्छे त्यसमै अड्किन्छ। क्यानाडामा के हुन्छ भने ए म त यसमा अड्केर हुँदैन है, यसले म यति कुराले मात्रै पुग्दैन, म अगाडि बढ्नुपर्छ भनेर तपाईँको के हुन्छ भने त्यो एउटा फ्याक्टरले पनि मान्छेलाई माथि जान अलिक बिजनेस गर्नुपर्छ। यो अमेरिकासँग अलिक कनेक्टेड भएको भएर अहिले त अब यिनीहरूको अलिकति राम्रो छैन होइन, सबै कुरा इन्टरकनेक्टेड छ बिजनेस।
हजुर।
तर के छ भने अब अहिले ट्रम्पको कारणले गर्दाखेरि त्यो पहिलाको जस्तो छैन नभए, किनभने अब ठुल्ठुला जाइन्ट अमेरिकन कम्पनीहरू यहाँ छन् होइन।
सतही झगडा छ भनौँ।
त्यो हिसाबले चाहिँ सेल्फ इम्प्लोइड हुनलाई र आफ्नो बिजनेस रन गर्नलाई क्यानाडा राम्रो छ, एकदम राम्रो छ, राम्रो ठाउँ हो।
राम्रो ठाउँ हो।
किनभने यसको कनेक्सन छ क्या तपाईँको। प्लस नर्थ अमेरिकन इकोनोमी, तपाईँ मेक्सिकोलाई हेर्नुहोस्, ठुलो इकोनोमी हो नि त मेक्सिको नि, मेक्सिको अब क्यानाडा यो भयो, यो हिसाबले चाहिँ is good, North America is good for the investor, for the business entrepreneur हुनको लागि।
अब दाइ यो हाम्रो सेसनको लगभग हाम्रो हरेक एपिसोडको एउटा अन्तिम प्रश्न, दाइको लागि नेपाल के हो अथवा नेपाल भन्ने बित्तिकै दाइले के सम्झिनुहुन्छ?
मेरो पहिचान म नेपाली होइन, यो जियोग्राफिकल जुन लोकेसन के भन्छ अरे एउटा भूगोल, त्यो हाम्रो नेपाल, एउटा हाम्रो पहिचान, एउटा धर्म संस्कृति, एउटा मूल्य मान्यता, यसको कनेक्सन भनेको हाम्रो नेपालसँग छ।
हजुर।
तपाईँ संसारमा जहाँसुकै पुग्नुहोस्, हाम्रो रुट भनेको के हो? रुट भनेको नेपालै हो। त्यही भएर मलाई के लाग्छ भने त्यो रुटलाई, त्यो जरालाई हामीले जति मलिलो, जति दह्रो बलियो बनाउन सक्यौँ नि, हामी संसारमा फैलेर जहाँसुकै पुगे पनि त्यो हाँगा हरियाली हुन्छ।
हजुर।
र हामीलाई संसारले हेर्ने दृष्टिकोण, हामीलाई अब काममा अथवा कुनै पनि ठाउँमा are you from Nepal भन्दा is corrupted country, polluted country भनेर हेर्नु र it's develop country होइन, एकदम तिम्रो कन्ट्री त एकदम नेचुरली टुरिज्म यस्तो भन्दा हामीलाई प्राउड फिल हुन्छ नि त। तर मलाई के लाग्छ भने हाम्रो सम्पूर्ण कुरा भनेकै नेपाल हो क्या।
हो।
त्यही भएर नेपाललाई हामीले के गर्नुपर्छ भने जुनसुकै ठाउँबाट जहाँ बसे पनि, जे प्रोफेसन गरे पनि, संसारको जुनसुकै कुनामा गए पनि नेपालसँग कुनै न कुनै रूपमा हामीले कनेक्सन हुनुपर्छ, नेपाललाई केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ।
हजुर।
जस्तै अब नयाँ सरकार आएको छ, अब होपफुली केही राम्रो अझै आशाका किरणहरू देखिरहेका छन्, एनआरएनको इन्भेस्टमेन्टहरूदेखि लिएर सबै कुरा यसरी पर्सनली, जस्तै अब हामी अब लामो समय यहाँ बस्यौँ, अब आफ्नो बालबच्चाहरू सबै छन्, अब मैले चाहिँ तपाईँको सिधै म अब यहाँ पुरै कम्प्लिटली यहाँ छोडेर म नेपाल गएर नेपालको लागि यो गरेर तपाईँ फिजिकली उपस्थित हुनुपर्छ भन्ने नै छैन नि त होइन।
अहिलेको जमानामा।
तपाईँ अहिलेको समयमा तपाईँ जहाँसुकैबाट जुनसुकै ठाउँबाट पनि आफ्नो राष्ट्र देशको लागि, माटोको लागि हामीले जसरी पनि कन्ट्रिब्युसन गर्न सक्छौँ। देश बलियो भयो भने हामी बलियो हुन्छ। अब राष्ट्रै नभएको त वेयर are you from, यो त आइडेन्टिटी त सबै देशको संसारभरिका मान्छेहरू हो नि त, सबैको आफ्नो आफ्नो छ नि त।
हो।
ल लिटल इटली भन्छ, ग्रिक टाउन भन्छ, इन्डियन टाउन भन्छ, चाइना टाउन भन्छ, सबैको त आफ्नो आफ्नो आइडेन्टिटी छ, सबैको त बेस छ नि त, सबैको आइडेन्टिटी छ, सबैको आफ्नो पहिचान छ।
हो। हो।
त्यही भएर हामीले त्यो आफ्नो जरालाई, रुटलाई बिर्सनु हुँदैन, आफ्नो पहिचानलाई बिर्सनु हुँदैन। त्यो हिसाबले मैले नेपाललाई सम्झिन्छु कि
हुन्छ दाइ, अब केही हामीले छुट्याएको छौँ भने दाइले सट्ट कभर गरिदिनुहोस्।
होइन। अब यस्तो छ, अब कुराहरू त अब हामी गफ गर्दै जाँदा एउटा चाहिँ यो च्याट गर्ने एउटा जुन तपाईँको प्लेटफर्म क्रिएट गर्नुभएको छ नि, मैले सुरुमा नै भनिहालेँ, एकदम वान नेसन ग्लोबल कनेक्सन नेप्लिफाई तपाईँहरूको टिमलाई पहिलो कुरो धेरै धेरै धन्यवाद र यसको सफलताको एकदम म शुभकामना दिन चाहन्छु।
हजुर। हजुर। हजुर।
र मैले पहिले भने स्कारब्रोमा हाम्रो नेपालीहरूको आफ्नो साझा एउटा चाहिँ गन्थन मन्थन गर्ने थलो नेप्लिफाई लङ टर्मसम्म सस्टेनेबल भएर तपाईँ नातिनु होला, तपाईँले सुरु गर्नुभएको छ, तपाईँले गर्नुहुन्छ मलाई थाहा छ।
हजुर।
Hope for the best.
ल, thank you, thank you so much.
धन्यवाद।
Wakya.
Powered by.
Neplify, one nation, global connection.